नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ। माननीयज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद।
तपाईँ हिजो आज विभिन्न शक्तिपीठहरू, मठ मन्दिरहरू होइन, गुम्बा विहारहरू खुब धाउनुहुन्छ, खास के छ यसको कारण चाहिँ माननीयज्यू?
केही छैन, यो के अरे सबैलाई म के अरे सम्मान गर्छु के अरे, अनि अब सबै धर्म मान्दछु भनेर भन्दाखेरि हुन्छ होला त्यो अर्थमा चाहिँ।
हो हो हो,
सबै धर्मको अब आस्थाको केन्द्रहरूमा चाहिँ हाम्रा श्रमदाताहरूले पनि जाउँ आइदिनुहोस् भन्ने खालको निमन्त्रणा जस्तो पनि गर्नुहुन्छ, पत्रै काटेर दिनुहुन्न तैपनि जाउँ भन्नुहुन्छ। अनि फेरि अरूलाई सम्मान नगरी आफू सम्मानित बन्न सकिन्न भन्ने यथार्थ बुझेको मान्छे म
हो हो हो, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट।
हो। त्यसले गर्दाखेरि अब उहाँहरूको जुन श्रमदाता, शुभेच्छुक, शुभचिन्तक, समर्थकहरूको चाहिँ नि अब एउटा आग्रहलाई पनि मानेर मैले चाहिँ तपाईँको यस्ता धार्मिक स्थलहरू, शक्तिपीठहरू होइन मा चाहिँ अब सबै धर्मको है त्यस्ता ठाउँहरूमा चाहिँ धार्मिक स्थलहरूमा जाने गरेको छु।
तर कतिपयले के भन्छन् भन्दाखेरि जब मान्छेलाई समस्या पर्छ, जब मान्छेलाई तनाव पर्छ होइन, त्यतिखेर मान्छेको सहारा कोही हुँदैन, त्यतिखेर चाहिँ भगवान् सम्झिन्छ भन्छन् के।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, मेरो हकमा चाहिँ त्यस्तो होइन।
ए ओके, तपाईँ सबै धर्मलाई सम्मान गर्नुहुन्छ।
सबैलाई सम्मान गर्छु, सबैलाई सम्मान गर्छु, सबैको आस्थालाई सम्मान गर्छु होइन, त्यो चिज हो।
हो हो, त्यो तपाईँको व्यवहारबाट देखिरहेको छ।
त्यसले गर्दाखेरि तर एउटालाई सम्मान गर्दा अर्को चाहिँ दुख्ने पनि हुँदो रहेछन् कति मान्छे होइन।
हो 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 हो,
जस्तै चर्चमा गएर मैले राम्रो बोलिदिएँ भने हेर त्यो त क्रिस्चियन रहेछ, पास्टर रहेछ भनिदिने।
त्याग लगाइहाल्छ।
अनि एउटा मन्दिरमा गएर गऱ्यो भने हेर त्यो त कट्टर हिन्दू भएछ भनिदिने होइन। अनि तपाईँको चाहिँ नि के अरे अब प्रकृतिलाई पूजा गर्यो भने ए हेर यो आफ्नो मात्रै हेर्छ भनिदिने होइन।
त्यो चाहिँ त्यो अतिवादीहरूले भन्ने कुरो होइन, जो अतिवादीहरू हुनुहुन्छ अतिवादीहरूले भन्ने कुरो चाहिँ त्यो हो, उहाँहरूको दिमागमा आउने त्यो अतिवादीहरूले होइन भने तपाईँको जो बौद्धिक वर्गहरू हुनुहुन्छ, जो इन्टेलेक्चुअल पर्सन हुनुहुन्छ होइन, समाज बुझेको हुनुहुन्छ, उहाँहरूले त्यो पक्कै पनि भन्दैन।
हो हो हो, भन्दैनन्
जसले त्यस्तो आरोप लगाउँछ त्यो चाहिँ अतिवादी हो।
अतिवादीहरू।
यो चाहिँ मैले भने तपाईँलाई।
हो
अब के अरे तपाईँले एउटा गीत चाहिँ अनिवार्य भन्नुभएछ, त्यो तपाईँको गीत फेरि अरू धेरैले गाइराखेका छन् अहिले, मतलब त्यो गीतको इस्यु बनाएर होइन, हर्क साम्पाङले चाहिँ तपाईँको यो के अरे किम जोङ उन बन्न खोज्यो होइन, तानाशाह लाद्न खोज्यो, हैकमवाद चाहिँ लाद्यो, मै हुँ भन्ने, मेरै मात्रै हुकुम चल्छ भन्ने गरी यो गीत त नगरेको भए हुन्थ्यो भन्ने कुरो गरे के।
हो हो, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। श्रम संस्कृति पार्टीको जन्मदाता, त्यो पार्टीको सिद्धान्तको प्रवर्तक, त्यो पार्टीको तपाईँको चाहिँ नि के अरे होइन बिउ है त हर्क साम्पाङ नै होला नि त है।
पक्का त्यो निसन्देह,
अनि भनिसकेपछि हर्क साम्पाङले नै ल्याउने होला नि त नीति तथा कार्यक्रम त होइन।
निसन्देह पक्कै।
त्यसले गर्दाखेरि त्यो गीतमा के छ त भन्दाखेरि त्यो गीतमा हर्क साम्पाङको भक्तिभाव त भक्तिगान त होइन, त्यो त त्यस्तो त त्यहाँ शब्द त छैन। त्यहाँ के छ भन्दाखेरि एउटा कुरा चाहिँ के पनि बुझ्नु पऱ्यो भने श्रम संस्कृतिमा आउने मान्छेले होइन तपाईँको चाहिँ नि हर्क साम्पाङलाई स्वीकारेर मात्रै आउने हो, मलाई अस्वीकार गर्दै कोही पनि नआउनुहोस्, म त्यो भन्न चाहन्छु। त्यसले गर्दा हर्क साम्पाङले दिन खोजेको म्यासेज के हो त्यो कुरा बुझ्ने हो। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई होइन, कि गाली गरेर बन्छ त? बन्दैन है।
बन्दैन।
हातेमालो गरौँ आजै सच्चाएर आफूलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशी अथवा कोही अरूले बचाइदिँदैनन् हाम्रो देशको साख।
आफूलाई आफूलाई साग
यो देशको ढुङ्गा माटो यही देशको कर्म होइन, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश, हाम्रो धरती हाम्रा।
श्रम फलाउ यो देश, हाम्रै परिवेश होइन, यो देशभक्ति गीत छ।
यो शब्दमा के त्यस्तो नराम्रो छ र? र यो शब्द यो गीत समितिमा बस्नेहरूलाई होइन, साधारण श्रमदातालाई नआउला, समितिमा बस्ने मान्छेहरू पालिकादेखि केन्द्रसम्म बस्ने मान्छेले कण्ठै पार्नुपर्छ है, यो अनिवार्य नै हो।
ए सबैलाई होइन। हो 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 हो,
त्यति पनि कण्ठ पारेन भने त्यो मान्छेलाई श्रमदाता म भन्न सक्दिनँ। श्रमदाता ऊ होइन भने समितिमा बस्ने अधिकार हुँदैन।
यसको कण्ठ पार्नुको भित्री कारण आस।
किन छ भन्दाखेरि त्यति नाथे, सुन्नु न, त्यति नाथे पनि हामी गर्न सक्दैनौँ भने हामीले चाहिँ अध्ययन गर्दो रहेछौँ त होइन।
अध्ययन गर्दैन रहेछौँ भन्ने कुरा बुझिन्छ होइन। अब त्यति एउटा दुई चारवटा लाइन पनि हामी कण्ठ पार्न सक्दैनौँ भने हामी अध्ययनशील रहेछौँ त भन्ने बुझिन्छ होइन, प्रश्न चिन्ह खडा हुन्छ। हामी अध्ययनशील छैनौँ भने हामी श्रमदाता बन्न सक्छौँ त भन्ने बुझिन्छ। हाम्रो श्रम संस्कृतिको वास्तवमा नीति तथा कार्यक्रम के हो भनेर सोध्यो भने त्यही गीत भन्दा हुन्छ क्या। त्यो गीतमै सबै थोक छँदैछ। त्यसलाई तपाईँको व्याख्या विश्लेषण त्यसलाई व्याख्या विश्लेषण गर्ने भने यति बाक्लो ठेली बन्छ।
गीतको भावले धेरै कुरा बोलेको छ। भन्छ भन्छ। भने यो गीत कण्ठ पार्नु भन्नुको आशय चाहिँ यो गीतमा त्यति धेरै भावहरू लुकेको छ, धेरै धेरै अर्थहरू लुकेको छ।
हो, सन्देश चाहिँ सन्देश छ।
अब त्यसले गर्दाखेरि साइकोलोजिकली अथवा मानसिक रूपमा चाहिँ देशप्रति मानसिक प्रिपेयर होस्, देशप्रति लगाव होस्।
हो, देशप्रति जोडिने, देशप्रति जोडिने। शब्द हेर्नु न, हाम्रो धरती होइन, हामीले टेकेको धरती हाम्रो, हाम्रो टाउको माथिको आकाश हाम्रो, परिवेश भनेको आफ्नै आँखाले देखिन्जेलसम्मको सबै थोकलाई परिवेश भन्छ। 360 डिग्रीमा टाउको घुमाउँदा जे जे देखिन्छ त्यो सबै हाम्रो है।
हो हो हो
कस्तो मिठो छैन? हाम्रो धरती टेकेको जमिन हाम्रो, हाम्रो आकाश, टाउको माथिको आकाश, त्यहाँ माथिको बादल, ती सबै कुरा हाम्रो।
हो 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 हाम्रै परिवेश।
आँखाले देखेको सबै 360 डिग्रीमा वरिपरि हाम्रो परिवेश। श्रम गरेर होइन होइन सबै मिलेर बनाउन हाम्रो देश।
देश
वाह वाह भन्नु न एकचोटि, वाह।
कति कति वा हो, साँच्चै साँच्चै मनैदेखि
अनि यस्तो राम्रो गीत चाहिँ कण्ठ नपारेर हुन्छ श्रमदाताले?
हो
त्यो चिज हो क्या।
यो गीतले चाहिँ तपाईँको देश सेवामा, समाज सेवामा मोटिभेट गर्छ, मोटिभेटको लागि
सबैले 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 म त यो गीत त तपाईँको, म त यो गीत त सदनमा पनि बजे हुन्थ्यो भन्छु होइन। त्यो सुरु गर्नुभन्दा अगाडि होइन सदनमा पनि बजाउँदा हुन्छ।
मोटिभेट हुन्थ्यो।
यो त्यस्तो गीत हो, हो कि भन्नु न।
पक्कै पक्कै मोटिभेट हुन्छ।
यहाँ कुनै हर्क साम्पाङको अथवा हर्क अथवा कोही व्यक्तिको भक्तिगान गाउने कुनै शब्द छ त? देश आफै बन्दैन गाली गर्दै अरूलाई, गाली गर्दै अरूले देश बन्छ त?
छैन छैन, न हर्क साम्पाङको नाम आउँछ न चाहिँ तपाईँको पार्टीको नाम आउँछ त्यहाँ क्या,
सुन्नु न, हो, देश आफै बन्दैन गाली गर्दै अरूलाई, गाली गरेर देश बन्छ त? नत्र तपाईँले मलाई 6 महिना गाली गर्नु नि त, बन्छ बन्दैन हेरौँ।
बन्दैन पक्कै।
म तपाईँलाई 6 महिना एक दिन, 6 महिना 6 दिन गाली गर्छु, बन्छ कि बन्दैन? बन्दैन है।
बन्दैन बन्दैन।
हातै मालो गरौँ आजै सच्चाएर हो।
सच्याएर आफूलाई साह्रै मिठो, साह्रै।
कस्तो मिठो छ गीत, अनि त्यसलाई कण्ठ नपारेर हुन्छ?
होइन होइन, पक्कै पक्कै यो होइन, साँच्चै साँच्चै यो शब्द पनि मिठो होइन।
मरि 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 हाँस्नुभयो।
तपाईँले पनि गाउनु भएको छ यसमा, तपाईँकै भोकलमा रहेको छ यो ओरिजिनल भोकलमा चाहिँ
यो गीत त म त गीत सम्झिँदा त आँसु पनि आउँछ।
होइन। यो एकदमै गहिरो भावमा डुबेर लेख्नु भएको।
यो देशको ढुङ्गा माटो यही देशको कर्म होइन, यो देशको ढुङ्गा र माटो है, त्यही हो हाम्रो सम्पत्ति, यही देशको कर्म होइन।
कर्म
देशमाथि उठाउन होइन आओ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, भिजाउँ यो देश, श्रम रोपेर लह लह फलाउँ यो देश।
आओ गरो श्रम। आहा, हो हो हो।
हेर्नु न यस्तो छ है।
त्यही त तपाईँको यो अहिले विभिन्न लडाइँ झगडा होइन, लोभ मोह पापबाट चाहिँ एकदमै बिल्कुलै पर रहेर होइन, होइन रगत होइन शान्ति चाहिँ
हो, त्यो नहोस् भनेर पनि हो, एकदम एकदम रगत बगेर देश बन्दो रहेछ त, नत्र झगडा गरेर टाउको फुटाफुट गरौँ तपाईँ र म अहिले बन्छ त, त्यसले केही प्राप्त हुन्छ?
केही भन्दैन, आफैलाई घाटा,
हुँदैन। भएको सम्बन्ध नि बिग्रिन्छ, अलिअलि भएको पैसा नि खर्च हुन्छ, मुद्दा र मामिलामा गइन्छ होइन, तपाईँको त्यसले समय पैसा खर्च सबै मानसिकता सबै बिगारिदिन्छ, समाज बिग्रिन्छ होइन। बरु त्योभन्दा होइन तपाईँ र मैले सबै मिलेर पसिना बगाएर एउटा बिरुवा मात्रै रोप्यौँ भने त्यहाँनिर असङ्ख्य फुलहरू फुल्छन्, फलहरू फल्छन्, तपाईँले खाँदा पनि भयो, मैले खाँदा पनि भयो, अरू कसैले खाँदा पनि भयो, छहारी पनि भयो।
दुखाइ पीडा।
हेर्नु न, यस्तो राम्रो भिजन भयो त इन्द्रजी।
हो हो हो, पक्कै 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 पक्कै। होइन, यो साँच्चै साँच्चै यो गहिरेर गहिरेर गीतको भाव बुझ्ने हो भने होइन, यहाँनिर तपाईँको ब्रह्माण्ड छ, ब्रह्माण्ड छ।
यस्तो हो क्या। ए तेरि के हो के हो यो त के हो के, ब्रह्माण्ड छ, ब्रह्माण्ड छ।
तर नबुझ्नेलाई यो खिस्ट्युरी बन्ला होइन, जसले चाहिँ गीतलाई बुझ्दैन, शब्दको भावलाई बुझ्दैन होइन, त्यस्तोलाई चाहिँ खिस्ट्युरी बन्ला, केही छैन।
आ थियो उनीहरूलाई। हो
अब पहिला पहिला तपाईँले श्रमदान चाहिँ शैक्षिक भन्नुहुन्थ्यो, फेरि पछि कता कता पार्टीमा चाहिँ अनिवार्य श्रम गर्नुपर्छ भन्ने कुरो पनि गर्नुभएको थियो के अरे, के हो त्यो खास किन?
यस्तो छ। अब यो देशलाई अनिवार्य श्रमको नीतिमा लानुपर्छ भन्नेतर्फ हामी उन्मुख हुनुपर्छ होइन। दैनिक भनेको छैन मैले, फेरि हप्तामा एक दिन होइन, फेरि दिनभरि के अरे हाजिर गर्ने एन्ट्री अनि एक्जिटको समय राख्ने भने पनि होइन।
हप्तामा एक दिन, 6 दिन देशको लागि होइन।
हप्तामा एक दिन जति भ्याउँछ, 5 मिनट, 10 मिनट, 1 घन्टा, 2 घन्टा, 4 घन्टा, 10 घन्टा जति भ्याइन्छ श्रम गर्नै पर्छ देशका लागि।
देशको लागि।
यो देश कसको त भन्ने नीति चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा लागू गर्नुपर्छ भनेर त्यो मैले भनेको छु।
पक्कै पनि तपाईँको 6 दिन
श्रमदान नगर्ने, गफ मात्रै गरेर बस्ने होइन, विशेष गरी केन्द्रका, प्रदेशका र जिल्लाका होइन पदाधिकारीहरूलाई चाहिँ हामी राख्दैनौँ।
पदाधिकारीहरू। यहाँ चाहिँ के छ भने तपाईँको कतिपय पद मात्रै खोज्ने, अनि तपाईँको अगाडि गएर फ्रन्टमा गएर लिड गर्न सक्ने काम, जस्तै लिडर यहाँले बारम्बार भन्नुहुन्छ, लिडर भनेको
त्यही भएर त त्यस्तोलाई चाहिँ हामी निकाल्छौँ। अनि गफ गर्न मन लाग्छ भने उहाँहरू छुटेर जाँदा हुन्छ, अनि अन्यत्रै गफ गर्ने पार्टी खोल्दा हुन्छ होइन। अब त्यो नीतिमा हामी जान्छौँ। यो त काम गर्ने पक्का परिणाम देखाउने नीति हो, के अरे पार्टी हो।
हो। तर जाने बित्तिकै तपाईँको ठुल्ठुलो ढुङ्गै बोक्नुपर्छ, ठुल्ठुलो मुढै उचाल्नुपर्छ भन्ने छैन, तर सिम्बोलिक रूपमा भए पनि त्यहाँ पुग्नु पर्यो।
छैन छैन भन्दैछु त। यस सिम्बोलिक रूपमा भए पनि देखाउनु पर्यो, आएर होइन उत्साह देखाउनु पर्यो, सहभागिता देखाउनु पर्यो, अरूलाई प्रेरित। किनभने हामी एकाङ्की एउटा मात्रै होइन क्या, हामी हाम्रो जीवन जोडिएको छ। तपाईँले गरेको व्यवहारले मलाई प्रभाव पारिरहेको हुन्छ, असर गरिरहेको हुन्छ। तपाईँले राम्रो व्यवहार गर्नुभयो भने म प्रभावित हुन्छु होइन, तपाईँले नराम्रो व्यवहार गर्नुभयो भने म त्यसको चाहिँ नि के अरे असरले प्रताडित हुन्छु होइन। त्यस्तो गर्दाखेरि हाम्रो बिहेभियर के हो त भन्ने चिज हो क्या। हामी श्रम संस्कृति पार्टी श्रमदाता चाहिँ भन्ने अनि श्रमदानमा नजाने है, श्रमदानमा देखा नपर्ने भनेपछि समितिमा बस्ने अधिकार गुमाइहाल्यो नि, त्यो चिज हो क्या। त्यसले
तर जस्तै तर श्रमको पनि क्याटेगोरी जस्तै तपाईँको
श्रमको क्याटेगोरी हुन्छ, कोही व्यवस्थापनमा गइन्छ, कोही लेबर कामै पनि गर्नु पर्ला, कोही के होला, त्यो त विभिन्न लेभल हुन्छ नि त्यहाँ त।
हो, कोही डक्टर होला, कोही पाइलट होला, कोही इन्जिनियर होला, कोही चाहिँ एकाडेमिक हिसाबले तपाईँको टिचर होला, कोही लेक्चर होला, आफ्नो आफ्नो फिल्डबाट।
हो त्यो त होला हो। तर ढुङ्गा र माटो चाहिँ छुनै पर्छ। म चाहिँ टिचर हो, कलम मात्रै छुन्छु भनेर भएन, किनभने त्यो माटो नछुएको कारणले अघि हाम्रो गीतले सबै भनिदिएको छ क्या इन्द्रजी, यही देशको ढुङ्गा माटो यही देशको कर्म, ढुङ्गा नबोकी माटो नछोई उत्पादन हुँदैन होइन। कापी र कलम मात्रै बोकेर होइन, मैले त भन्ने गरेको छु, दिनमा 3 चोटि 4 चोटि कतिचोटि मान्छेले भात खान्छ होइन, 2 चोटि त अनिवार्य खान्छ नै होला।
हो
त्यो खाने बेला किसानलाई सम्झेर खानु है,
हो हो हो
कुरा बुझ्नुभयो नि, किसानलाई सम्झेर खानुपर्छ।
हो हो। साँच्चीकै भन्ने हो भने त किसान त महान हो नि त। तपाईँको किसानले अन्न उत्पादन गरेन भने तपाईँको डक्टरले के खान्छ, पाइलटले के खान्छ, इन्जिनियरले के खान्छ, होइन?
ए किसानले गरेको
ठुल्ठुलो प्रोफेसर, लेक्चर, तपाईँको नेतादेखि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिले के खान्छ, होइन? तपाईँको सामान्य
त्यही त, भात खाने बेला किसानलाई सम्झिनु, गरिब दुखी किसान जसको लुगा फाटेको छ, जसले मल पाएको हुँदैन होइन, जो बोल्न नि जान्दैन, हातमा चाहिँ नि तपाईँको होइन ठेलै ठेला उठेको हुन्छ, जो चाहिँ बिराम हुँदाखेरि उसले चाहिँ नि आइसियु पाउँदैन होइन, बेड पाउँदैन वार्डमा, त्यस्तो किसान जो बोल्न सक्दैन त्यस्तो किसानलाई सम्झिनु।
मजदुर
राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, हामी जस्तो सांसद सबैले त्यो गर्नुपर्छ।
होइन, तपाईँ यहाँनिर मजदुर वर्गदेखि तपाईँको राष्ट्रपतिसम्मले होइन जीवन पाएको भनेको किसानबाट हो, होइन?
किसानलाई
किसानले उत्पादन गरेन भने उहाँहरू के खाएर बाँच्नुहुन्छ?
के खाएर
तर फेरि सेवा सुविधाको हिसाबले मजदुर किसान वर्गहरू चाहिँ अलिकति छिछिर दूर दूरको मा यो व्यवहार गर्छ यो राज्य सत्ताले, समाजले।
समाजलाई हो, त्यही समाजलाई चेन्ज गर्न निस्केको संस्कृति श्रम संस्कृति हो होइन।
अनि तपाईँको फेरि त्यही ठुलो ठुलो पदलाई चाहिँ तपाईँको हाई हाई गरेर सेवा सुविधा दिइन्छ।
हामी किसानलाई सम्मान गरिरहेका हुन्छौँ, मजदुरलाई सम्मान गरिरहेका हुन्छौँ, त्यसले गर्दा श्रम संस्कृति चाहिँ एकदम धेरै फरक छ क्या, त्यो चिज हो।
होइन, यहाँनिर तपाईँको लुवाई खुवाइमा मान्छेको जज गर्ने गरिन्छ क्या मानिसहरू, होइन?
हो हो
उसले चाहिँ कतिको महँगो लुगा लगाएको छ, कतिको ब्रान्डेड जुत्ता लगाएको छ।
हो मैले चप्पल कति रुपियाँको लगाएको छु?
हो, तपाईँलाई तपाईँको यो 60 रुपियाँको होला, सायद 100 रुपियाँ जति होला, 100 रुपियाँ चप्पल।
100को चप्पल लगाएको छु होइन,
यो हिरो चप्पल भन्थ्यौँ हामीले अहिले, होइन? हिरो त देखाइदिइहाल्नु नि यहाँनिर, होइन?
देखाइदिनु न है, यो चप्पल लाएर आएको छु होइन।
यहाँनिर यसरी यहाँनिर हिरो चप्पल लाउनु भएछ होइन?
हो यो चप्पल
हिरो चप्पल लाउनु भएछ तपाईँले चाहिँ।
त्यो चिज हो।
तर मान्छेले जस चाहिँ कपडा कतिको ब्रान्डेड लगाएको छ, कतिको महँगो लगाएको छबाट चाहिँ गर्दो रहेछन् क्या। मान्छे कति बौद्धिक छ, उसले कतिको समाजलाई सकारात्मक पथतिर डोर्याउँदैछ, मन कस्तो छ भन्नेतिर होइन भने लुवाई खुवाइबाट यो समाज त्यस्तो त्यस्तो छ अहिले।
उसको मन कस्तो छ, मन कस्तो छ, सबभन्दा कुरा चाहिँ मन कस्तो छ हो होइन। हो त्यस्तो समाजलाई चुनौती दिन निस्केको संस्कृति नै श्रम संस्कृति हो। मन सुन्दर हुनुपर्छ,
तपाईँले समाजलाई पनि एउटा सन्देश दिएर, सकारात्मक सन्देश पनि दिइरहनु भएको छ है, किनभने नेता हुनुलाई, माननीय हुनुलाई हाइफाई भएर ब्रान्डेड लुगा लाएर हिँड्नु नपर्ने रहेछ होइन।
सकारात्मक एकदम धेरै। त्यस्तो बेकार
तपाईँले बारम्बार भन्ने गर्नुहुन्छ क्या, तपाईँ के अरे सकारात्मक सोच लिएर हिँड्नु भने सबैले तपाईँलाई नमस्कार गर्छ भन्नुहुन्छ नि होइन,
गर्छ, त्यही हो मनको सुन्दरता होइन।
मनको सुन्दरता भयो भने।
मनमा तपाईँको चाहिँ असुन्दरता, खराबी, कुरूपता होइन, द्वेष, आक्रोश, रिस, घृणा बोकेर हिँड्यो भने हामीलाई जति नै राम्रो लुगा लगाएर, जति नै राम्रो मेकअप गरेर हिँड्दाखेरि पनि मान्छेले मन पराउँदैन।
बाहिर त जति
क्षणिक त मन पराउला, पछि मन पराउँदैन।
होइन, तपाईँको यो अनुहारमा जति नै पाउडर क्रिम दलेर हिँडे पनि होइन, सर्जरी नै गरेर तपाईँको अथवा त्यो अन्य विभिन्न चाहिँ नि कृत्रिम मेकअप गरेर हिँडे पनि भित्र मन सफा छैन भने त्यो पक्कै एक दिन निस्किन्छ, कुरूपै हुन्छ, कुरूपै हुन्छ।
त्यो फोहोरी नै हुन्छ, काम लाग्दैन। त्यो व्यक्ति कुरूपै हुन्छ,
बाहिर सुन्दरताले मात्रै हुँदैन मान्छेलाई।
बाहिरीले हुँदैन। त्यो आत्मिक शुद्धताको अभियान पनि हो श्रम संस्कृति। त्यो चिज हो। म सबै श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु, सकारात्मक सोच्नुहोस्, सकारात्मक बोल्नुहोस्, सकारात्मक कार्य गर्नुहोस्, जीवन सकारात्मक बन्छ होइन। त्यही हो प्रगति, उन्नति र खुसी, विकास।
यहाँले त सधैँ सधैँ सत्कर्ममा मोटिभेट गरिरहनुहुन्छ।
अवश्य पनि, अवश्य पनि। तपाईँ र हाम्रो पनि धेरै भयो चिनजान भएको। मैले कहिले निराशाको कुरा गरेँ इन्द्रजी?
धेरै छैन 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 छैन।
एक दिन कहिले गरेँ निराशा? यस्तो हुँदैन रहेछ यो हरेस खाने हो।
टेन्सनको कुरै गर्नु तपाईँले आजसम्म हर्क साम्पाङलाई टेन्सन लागेको, तनाव भएको म देखाएको छैन।
मेरो नाम पनि राइट राखिदिनु भएको रहेछ मेरो बोजूले। हाँसी हाँसी राज गर्ने हुन्छ मेरो नाति भनेर हर्क राज राई राखेको क्या, हर्क।
हर्षलाई हर्क भयो।
त्यतिखेर अब त्यो हर्षलाई भन्न जान्दैन थियो नि त गाउँमा होइन, हर्ष हर्क त्यस्तो हो।
रेभोल्युसन चाहिँ पछि जोड्नुभएको यहाँले।
त्यो चाहिँ हो, चेन्ज हो। रेभोल्युसन भन्ने बित्तिकै तपाईँको होइन काटमार भन्ने बुझिँदैन।
चेन्ज।
रेभोल्युसन हामीले यति ठुलो रेभोल्युसन ल्याएको छौँ कि दिउँसो 12 बजीसम्म सुत्ने युवालाई बिहानै मैले 5 बजी उठेर खेतमा जाने बनाइदिइरहेको छु क्या। त्यो चाहिँ हो ठुलो चेन्ज होइन।
तर यहाँ आफू पनि सुत्नुहुन्न है, होइन?
म सुत्छु, सुत्छु।
एकदम कम सुतेको महसुस हुन्छ हामीलाई होइन?
स्टेटस देख्दा 2 बजी आइराखेको हुन्छ भन्नु।
स्टेसन 2 बजी हिजो कि कहिले 2:30 2तिर कहिले आएको देखेको थिएँ, एउटा लेखिरहेको थिएँ। किन यो देशको चिन्ताले हो कि तनावले हो कि?
होइन, त्यो स्वभावै त्यस्तो हो। म खास त्यस्तो लामो सुतिराख्नु भने तर सुतिन्छ, केही छैन। त्यो सुत्ने उठ्ने भन्ने त कुन ठुलो कुरो, त्यो स्वाभाविक हो। सास फेर्ने, मुटु चल्छ भने जस्तो त्यो जीवन रहन्जेलसम्म सुत्ने उठ्ने बिउजने होइन, यसो बोल्ने हिँड्ने डुल्ने त भइरहन्छ, त्यो सामान्य प्रक्रिया क्रियाकलापमा परिगयो नि त्यस्तो।
अब एउटा कुरो लागेको मेरो मनमा, तपाईँ एकदम राम्रो साहित्यकार गीतकार हो, तपाईँ प्रो साहित्यिक सिर्जना गर्नुहुन्छ, कविता फ्याट्ट लेख्नुहुन्छ, गीत पनि फ्याट्ट लेख्नुहुन्छ, दर्जनौँ यहाँको गीत रेकर्ड भएका छन् होइन। शब्दशिल्पी छ तपाईँसँग, शब्दशिल्पी एकदम मिलाएर लेख्नुहुन्छ होइन, अथाह शब्द भण्डारहरू होइन। यहाँले जस्तै पत्रकारले सोधेको प्रश्नको पनि फ्याट्ट फ्याट्ट जवाब दिन सक्ने होइन क्षमता भएको मान्छे।
Okay, thank you.
तर फेसबुकमा स्टाटस लेख्दा चाहिँ अलिकति ठाडो भाषा, त्यो फेसबुकको स्टाटसले गर्दा ठाडो भाषा भएको कारण चाहिँ मान्छेले आम मानिसलाई बुझाइ चाहिँ के हुन्छ भने हर्क साम्पाङ त दम्बी रहेछ, जो मान्छे भेटेको छैन हर्क साम्पाङलाई, जो मान्छे हर्क साम्पाङ प्रत्यक्ष कुराकानी गरेको छैन त्यसलाई चाहिँ त्यस्तो लाग्छ क्या। जस्तै तपाईँ हामी लामो सङ्गत छ, मैले बुझाएको छु हर्क साम्पाङको मन कति कोमल छ भन्ने कुरो मैले बुझाएको छु होइन, कति लोयल्टी छ, कति कति पोलाइट छ भन्ने कुरो मैले बुझाएको छु।
यस्तो हुन्छ हो, यस्तो
तर फेसबुक स्ट्याटस हेर्नेलाई चाहिँ हर्क साम्पाङ त घमण्डी रहेछ, दम्बी रहेछ, एकल काटे रहेछ होइन। अब यसले गर्दा तपाईँको स्थानीय चुनाव नजिक आउँदैछ अनि कतै त्यसले असर पो पार्ने हो कि?
हो, पार्दैन, पार्दैन। यस्तो हुन्छ, स्टेटसमा चाहिँ शब्द मात्रै हुन्छ, अक्षर मात्रै हुन्छ, त्यसमा भाव हुँदैन होइन।
हजुर,
यो बोल्दा चाहिँ भाव हुन्छ नि त, म हाँसिरहेको हुन्छु होइन, तपाईँले भिजुअली हाँसेको देख्नुहुन्छ।
हुन्छ, हो हो हो,
यहाँ पनि मैले रफ शब्दहरू बोल्दा पनि म हाँसिरहेको हुन्छु नि त। त्यसले गर्दा त्यो भावसहितको होइन, एक्सप्रेसन सहितको शब्द त्यो चाहिँ इन्टरभ्यू र चाहिँ नि यो मन्तव्यहरूमा देखिन्छ। तर स्टेटस भनेकोमा चाहिँ त्यो अनुहार देखिँदैन, त्यो मुस्कान देखिँदैन होइन, त्यहाँ लवाज देखिँदैन, लवाज देखिँदैन।
देखिँदैन। तर
त्यसले गर्दाखेरि उहाँहरूलाई त्यस्तो लागेको होला, तर त्यस्तो होइन।
तर अलिकति शब्दलाई बुनेर शब्दशिल्पीलाई जोडेर पनि त्यो हास्य रस दिन सकिन्छ नि, जस्तै साहित्यमा नौवटा रसहरू हुन्छन् होइन, नवरसहरू,
त्यही भएर मैले स्माइल लगाइदिइरहेको हुन्छु त।
इमोजी।
त्यही हो क्या, त्यो चाहिँ हाँसेर लेखेको भन्ने बुझ्नुपर्छ होइन। यस्तो छ, कहिले अब मैले कस्तो भने कडा स्वभावबाट पनि बोल्नुपर्ने देख्छु होइन, कहिले नरम स्वभावबाट पनि बोल्नुपर्ने देख्छु।
हो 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 हो।
अब त्यस्तो हो, कहिले व्यङ्ग्य पनि गर्नुपर्छ होइन, र त्यो भएर चाहिँ त्यो देखेको होला हौ त्यस्तो। तर स्टेटस कस्तो भने मेरो स्टेटसहरूलाई उठाएर एउटा किताब कसैले लेख्दा पनि हुन्थ्यो जस्तो लाग्छ। एकजनाले कसले लेख्दै पनि छ अरे भन्ने सुनेको छु होइन।
ए स्ट्याटसको ए
है ए भन्नुहुन्छ हो त। अनि त्यो के के कुन कुन भावमा के के कहिले लेख्यो त भन्ने चिज क्या होइन।
माथि स्ट्याटस राख्ने, त्यसको तल व्याख्या गर्ने, के के स्ट्याटस मात्रै।
होइन, स्टेटस मात्रै प्रिन्ट गरेर कसले निकाल्छ, कसले म एकजना निकाल्छु भन्दै हुनुहुन्थ्यो, सायद केही समयपछि आउँछ कि। स्क्रिनसट गर्दै प्रिन्ट गर्दै राख्ने अनि त्यो निकाल्ने क्या। तर त्यो अनवरत आइरहन्छ एपिसोड जस्तो होइन, त्यो नदीको पानी जस्तो आएको आएकै गर्छ। अनि त्यो भएर पनि वाकदिक लाग्यो कि बा त्यो मान्छेलाई,
पक्कै।
त्यसो भन्ने सुनेको थिएँ।
अब अर्को पनि जस्तै आम मानिसले उठेको गुनासो हुँदा तपाईँले जे गर्नुभएको छ राम्रै ठिकै गर्नुभएको छ। जस्तै काहीँ कार्यक्रममा जाँदाखेरि कतिपयले हर्क साम्पाङलाई भेट्न खोजिरहेका हुन्छन् होइन, भेट्न चाहिरहेका हुन्छन् होइन, कस्तो रहेछ हर्क साम्पाङ भनेर नजिक जान खोज्छन्, त्यो स्वभावैले त्यो धेरैको त्यो हुन्छ होइन।
हो
अब त्यसरी गर्दाखेरि के अरे फुलमाला लिएर बसिरहेका हुन्छन्, अनि तपाईँले त्यो मालाहरू ग्रहण गरिदिनुहुन्न क्या, छुनुहुन्छ, छुइदिनुहुन्छ, मैले छुएपछि मेरो बाउ त भन्नुहुन्छ होइन।
आया हो, हैरान हैरान हुन्छ।
तर त्यतिले मात्रै नपुग्ला कि जस्तै कसैले सम्मानको साथ फुलमाला दिन्छ भने लिइदिएर आफ्नो साथीलाई बरु बोक्नु दिएदेखि हुन्थ्यो कि फुलमाला चाहिँ लिइदियोस्, आफूले लिइदिने अनि आफ्नो साथीले बोक्नु दिने।
होइन, यस्तो हुन्छ, होइन यस्तो हुन्छ, त्यो धेरै हुन्छ कि, अनि धेरै भइसकेपछि त्यो अब यति यति हुन्छ होइन।
हजुर,
अनि फेरि म त्यस्तो त्यो मलाई मैले एउटा के अरे मेरो छ हौ यो गीत कवितै छ होइन, सम्मान होइन तिमी मलाई श्रमदान देऊ श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ श्रमदान देऊ, मलाई मुर्दाबाद भन होइन, यो देश जिन्दाबाद रहोस्, म नाथे मर्दा के नै हुन्छ र यो देश सधैँ बाँचिरहोस् होइन।
त्यही त साथीलाई बोक्नु दिने निकालेर। हजुर हजुर, श्रमदान देऊ। हो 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 हो
यो एउटा छ क्या मेरो है, कुरा बुझ्नुभयो नि है।
हो
यो चिज छ यो होइन, त्यो मेरो आत्माको आवाज हो।
होइन, म त बुझिरहेको छु, तर अरूलाई आम मानिसलाई
त्यसले गर्दा मलाई सम्मान नगर्नु, कसैले पनि सम्मान नगर्नु होइन। मलाई मेरो नाममा माला पनि नल्याउनु, खदा पनि नल्याउनु भन्छु, त्यो गरिराख्नुहुन्छ। अनि सबै समितिलाई मैले तपाईँको यो इन्टरभ्यू मार्फत फेरि एकचोटि के अरे तपाईँको चाहिँ नि मेरो बिन्ती छ, म कहीँ कतै आउँदा मलाई माला साला त्यो के केहरू नगर्नुहोस्, बरु अरूलाई लगाइदिनु, अरूलाई रहर पनि हुन्छ होइन।
हो हो
मलाई रहर छैन क्या त्यो, नत्र भने म तपाईँको चाहिँ नि 100 रुपियाँको चप्पलमा आउँछु त अहिले होइन, आउँदिनँ नि त। त्यो मलाई रहर छैन, त्यो मलाई चाहिँ नि सजिएर धजिएर हिँड्ने, यस्तो फाइफुटी गर्ने है, अनि तपाईँको कोही कसैले मलाई भेट्न नपाउनेमा हुने, म लुकेर बस्ने भन्ने हिसाबबाट म तपाईँको चाहिँ आएको मान्छे होइन।
होइन होइन,
त्यसले गर्दाखेरि मेरो त्यो एउटा कविता, त्यो एउटा मनको भाव हो नि त त्यो त, त्यो भएको कारणले मलाई त्यसरी चाहिँ नि नगर्नुहोस्।
हो हो हो,
र त्यो एकदम मलाई चाहिँ ऊ पनि हुन्छ क्या, त्यो झिझो भनौँ भने फेरि राम्रो नहोला होइन। कुनै पनि समितिले त्यस्तो नगर्नुहोस्। अब यो अर्जुन धारामा म जाँदैछु होइन, यो 23 गते जाँदैछु, त्यहाँ पनि त्यसो, त्यहाँ त्यसो नगर्नुहोस् होइन।
झापा अर्जुनधारा।
कहीँ कतै त्यो वेस्ट गर्दै नगर्नुहोस्। मेरो लागि चाहिँ वेस्ट जस्तै नै लाग्छ होइन। त्यो खदा माला यो त्यो कति बिचरा खर्चै हुन्छ नि त त्यहाँ पनि है, समय लाग्छ, फेरि खर्च मात्रै हुन्छ र खदा किन बजार जानु पर्यो होइन, गाडी चढेर जानु पर्यो।
तर होइन, खदा नभए पनि तपाईँको जस्तै फुलको थुङ्गा हो भने, फुलको थुङ्गा तर के छ भने के अरे अलिकति त्यो नजिक हुने एउटा बाहना पनि त मिल्यो त, त्यत्तिकै आएर भन्दा पनि एउटा फुल दिएर सम्मानका साथ फुलको थुङ्गा दिएर।
फुलको थुङ्गा पनि मैले छोएपछि मेरो भइहाल्यो भन्छु होइन होइन, ठिक छ त, ठिक छ त। त्यो मैले यस्तो छ, अब धेरै हुन्छ होइन, रास हुन्छ, अनि त्यसले गर्दाखेरि मैले छोएपछि चाहिँ उहाँहरूको मेरो भइहाल्यो भन्ने हिसाबले मैले जाँदाखेरि अब कतिले चाहिँ सम्मान ग्रहण गरेन भन्ने पनि छ, त्यसो नभनिदिनु होला। मलाई सम्मान चाहिएको होइन, मलाई त श्रमदान मात्रै चाहिएको हो होइन, त्यो हो।
हो, श्रमदान।
म त फेरि अर्को कस्तो पनि भन्दाखेरि एउटा मेरो भनाइ पनि छ नि त, होइन, म मर्दा कोही मलामी नआउनु, तर यो देश बनाउनु के अरे बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल भन्ने छ नि त होइन। साँच्ची हो, त्यो मेरो मनको भाव हो। मलाई म मर्दाखेरि कोही मलामी नआउनु, मेरो घरको मान्छे दुई चारजनाले होइन के गर्नुपर्ने गरिहाल्छ त्यो होइन। त्यो दसौँ हजार बिसौँ हजार मान्छे आएर के गर्ने र?
के गर्ने?
जतिखेर मैले देश बनाउनलाई बोलाइरहेको हुन्छु, कहीँ कतै पुल थापिरहेको हुन्छु, कतै बाटो बनाइरहेको हुन्छु, कहीँ कतै के गर्ने, त्यतिखेर चाहिँ आउनु न होइन भन्ने पनि मेरो हो।
होइन, तपाईँको हाम्रो समाजमा चाहिँ कस्तो छ भन्दाखेरि बाँचिन्जेल चाहिँ अपमान गरिन्छ अनि मरेपछि सम्मान गरिन्छ के।
थुप्रै छ बनाउनु। ओ ओ
बाँचिन्जेल चाहिँ हे फटा भन्यो, के के गाली गर्यो, अनि मरेपछि त बिचरा है, यो मान्छे त काम लाग्ने थियो, देशको लागि सोच्ने थियो, राम्रो हुनुहुन्थ्यो, देशलाई चाहिने मान्छे थियो,
बिचरा राम्रो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। अनि एउटा शालिग बनाइदिउँ ल भन्यो होइन, अनि वर्षमा एकचोटि माला लगाइदियो।
त्यस्तो चलन छ क्या हाम्रो देशमा चाहिँ फेरि। फेरि बाँचिन्जेल चाहिँ गाली गर्छ, गाली गर्छ।
बाँचिन्जेल चाहिँ खेदाको खेदाकै गर्यो, खेदाको खेदाकै गर्यो है। बाँचिन्जेल चाहिँ यता लखेट्यो उता लखेट्यो होइन, तँलाई भनेर धारे हात गरेर गाली गर्यो। अनि मरेपछि चाहिँ राम्रो हुनुहुन्थ्यो, महान हुनुहुन्थ्यो, उहाँ जस्तो व्यक्ति अब जन्मिनुहुन्न भन्यो।
हो
अनि त्यहाँदेखि एउटा शालिग बनाइदियो, अनि वर्षमा एकचोटि फुलको माला लगाइदियो।
गयो त्यति नै। पछि गएर तपाईँको हर्क साम्पाङ र इन्द्र दिजीलाई पनि भन्ने त्यही हो, होइन? होइन, हामी पनि तपाईँ अमर भएर त आएको होइनौँ, एक दिन मरेर गइन्छ।
त्यही हो, होइन
मरेपछि भन्छ नि ए अब अहिले हर्क साम्पाङले जसले गाली गर्छ, अनि हर्क साम्पाङ चाहिँ देहान्त पछाडि चाहिँ पछि ओहो यो मान्छे त अमल पर्दैन, देशलाई चाहिएको मान्छे खाँचो थियो, यो हर्क साम्पाङ छिटै गयो।
गयो भन्छ।
इन्द्र दिविसा त पत्रकारिता गर्थ्यो, प्रश्न सोध्थ्यो, ठिकै थियो, गएछ नि बिचरा बिचरा त्यतिखेर।
हो बिचरा बिचरा हो।
यस्तो छ समाज,
बाँचिन्जेल चाहिँ तपाईँहरूलाई पनि आरोप आउँछ।
लोभी पापी स्वार्थी संसार, बाँचिन्जेल तेरो र मेरो
हो हो,
यस्तो छ।
मरेपछि तेरो न मेरो,
के तेरो र मेरो।
बाँचिन्जेल तेरो और मेरो होइन, मरेपछि तेरो न मेरो।
अस्ति त्यो किवाटीको कुरा जोड्नु पऱ्यो भन्दै थिएँ, फेरि यता त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको कुरा गर्नु अलिकति चाहिँ आमा कति वर्ष पुग्नुभयो तपाईँको?
ओके, मेरो आमा 84 पुग्नुभयो होला।
84 पुग्नुभयो है। 2-3 वर्षसम्म त हिँड्नु डुल्नु सक्नुहुन्थ्यो, हामी हेरिरहन्थ्यौँ। अहिले त अलिक बिस्तारै गर्नुहुन्छ है।
अहिले पनि बिस्तारै हिँड्नुहुन्छ, तर त्यही त अलिक कमजोर हुनुहुन्छ कि खोइ, अब शरीर गुणा पनि होला, सबैको शरीर एउटै खालको हुँदैन होइन।
हो होइन, 84 भनेको धेरै त नि, कहाँ हो कहाँ नि।
अहिले अलिक हिँड्न सक्नुहुन्न, त्यही पनि यसो लौरो टेकेर हिँड्नुहुन्छ।
बोकेर लानुभयो, श्रवण कुमार बन्नुभयो अरे तपाईँ कलियुगको।
वाउ, त्यो फरक खालको एक्सपिरियन्स भयो मलाई, फरक खालको अनुभूति भयो। मैले देशको लागि ढुङ्गा बोकेर अनेक परिको श्रम गरेर है, चैत वैशाखमै तपाईँको कत्रो कत्रो तपाईँको घाम लागिराखेको मौसममा पनि थुप्रै पसिना बगाइयो होइन मातृभूमिको लागि।
हो
तर त्यो दिनको पसिना बगाइ चाहिँ फाल्टै आनन्द आयो कि, जसले मलाई 9 महिना बोक्नुभयो गर्भमा, जन्मिसकेपछि पनि कति सालसम्म बोक्नुभयो होइन।
फाल्टै। हो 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 हो
त्यो व्यक्ति, त्यो एउटा पूजनीय व्यक्तिलाई मैले बोकेर सर्दो खोलादेखि माथिसम्म पुऱ्याएँ र त्यहाँबाट चाहिँ एउटा तीर्थ सुरु भयो होइन।
मलाई त लाग्छ
अस्ति प्रसादजीले पनि बोक्नुभयो, अरूले पनि अब बोक्नुहुन्छ। र सबैजनालाई म आह्वान, हामी अब त्यहाँ के गर्छौँ भन्दाखेरि अब चोयाको बोक्ने एउटा केही बनाउन लाउँछौँ कसैलाई, अनि केही बोक्न लाउँछौँ होइन चोयाकै।
ढाकर जस्तो।
अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि अब केही सर्टेन पैसा त्यो बोक के अरे बनाउने मान्छेले लिन्छ, अनि त्यो भाडामा चाहिँ तलबाट त्यसमा बोक्दा चाहिँ सजिलो हुन्छ, किनभने त्यो उसमा होइन मैले चाहिँ तन्ना बेरेर बोकेको थिएँ, त्यो अप्ठ्यारो भयो कि, अनि त्यसमा चाहिँ बोक्ने, बोकेर माथि पुऱ्याउने, माथि पुऱ्याउने, हो माथि पुऱ्याउने र सबै छोराछोरीले त्यो गरोस् भन्ने चाहना।
चोयाको। हो अप्ठ्यारो। ढाकर सजिलो हुन्छ, ढाकर काटेर डोको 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 डोको।
त्यसले चाहिँ मातृप्रेम पितृप्रेम होइन, हो मातृ, हो एकदम एकदम एकदम।
अनुभव पनि गराउँछ क्या, मेरो आमा बाउले कसरी हुर्कायो मलाई भन्ने अनुभव पनि हुन्छ।
र सुम्निमा पारुहाङ भनेको आमा बाउको भक्तिभावै हो। मैले बारम्बार भनेको छु नि, यो राईको मात्रै लिम्बूको मात्रै यस्तो मात्रै भनेर कतिले भन्नु खोज्छ, तर त्यो होइन। सुम्निमा पारुहाङ भनेको आफ्नो आमा बाउ बाजे बोजू पितृ हुन् नि त, पितृ हुन् नि त, पितृ आफूलाई जन्म दिने, आफ्नो बाउ आमालाई जन्म दिने होइन, जुन एउटा छैन पितृभाव छ नि, त्यो पितृभावलाई चाहिँ भक्तिभावमा तपाईँको छैन महसुस गर्ने एउटा प्रतिमा हो र त्यो एजुकेसन हो क्या खासमा।
पुर्खाहरू पितृहरू।
त्यसले गर्दाखेरि अब त्यहाँसम्म पुग्दाखेरि आमा बाउलाई, अब बाबा त मेरो जीवित हुनुहुन्न होइन,
कति कति वर्ष भयो खस्नुभएको उहाँ भएको छ?
थुप्रै भयो उहाँ खस्नु भएको त थुप्रै भइसक्यो। अनि त्यो तपाईँको छैन बोकेर त्यहाँसम्म लाँदाखेरि एउटा राम्रो तीर्थ भयो र छोराछोरीको आत्मालाई पनि एकदम त्यो कस्तो एउटा फाल्टै फिल हुन्छ क्या, त्यसलाई हामीले शब्दमा भन्नै सकिँदैन होइन। र त्यो चाहिँ सबैले गरून् भन्छु र त्यो पनि सुरु भयो र मलाई अत्यन्तै खुसी पनि लाग्यो र पहिलो व्यक्ति परेँ।
हो।
दोस्रोमा चाहिँ हाम्रो प्रसादजी पर्नु भएको छ। मैले आफैलाई सर्टिफिकेट दिने कुरो भएन, जो जसले त्यसरी लानुहुन्छ उहाँलाई फेरि म सर्टिफिकेट पनि दिन्छु। त्यो एउटा तीर्थको एउटा उस हुन्छ।
हो।
र अब यहीँबाट मैले तपाईँलाई एनाउन्स पनि गरेँ।
अब
अब त्यहाँ हामी विभिन्न एक्टिभिटिज गर्छौँ। यो 24 गते हाम्रो एउटा समिति एनाउन्स पनि हुन्छ। यो असोजको 17 गते सोमबारको दिन चाहिँ हामी सुम्निमा रन आयोजना गर्छौँ। त्यसमा चाहिँ त्यो धरान रन जस्तै होइन, धरान रनकै साथीहरूको अब टेक्निकल सपोर्टहरू लिएर होइन, उहाँहरू त्यो तल सर्दु खोलादेखि माथिसम्म कुदेर जाने, कुद्ने, हिँड्ने, जस भाग लिने।
ए ए आमा बाउ बोकेर त होइन, ए कुद्नु कहाँ उकालो बाटो
आमा बाउ बोकेर त होइन, सकिँदैन नि आमा बाउ बोकेर कुद्नु त कहाँ सकिन्छ त। तर त्यो दिन पनि कसैले बिस्तारै बोकेर बोकेर ल्याउन चाहनुहुन्छ, कुद्न त सकिँदैन मान्छे बोकेर, हेर्नुहोस् होइन, त्यो इन्जुरी हुन्छ।
कुद्न सकिँदैन।
तर कोही मान्छे त्यसो गर्न चाहनुहुन्छ
त्यस्तो कुरा प्रतिस्पर्धा पनि गर्नु हुँदैन, किन उहाँको हेल्थको बोक्ने मान्छेको हेल्थ कस्तो छ के छ होइन।
हो, यस यस यस,
जो अध्यक्षजीले भन्नुभयो गर्छु भनेर कता त्यो तपाईँको बोली नकाट्ने मान्छे पनि हुन्छ नि त, त्यसले गर्दाखेरि उहाँलाई असर पनि पर्न सक्छ।
हेल्थ प्रब्लम छ भने चाहिँ नगर्नुहोस्, फेरि बोक्ने मान्छेको पनि हेल्थ प्रब्लम
हो, कतिलाई ब्लड प्रेसर होला, कति के होला होइन, त्यो पनि।
हो त्यो चाहिँ। र त्यहाँ थुप्रै एक्टिभिटिजहरू हुन्छन् होइन, र भव्य एउटा त्यहाँ बन्दैछ, बनाउँदैछ।
अब जस्तै अध्यक्षज्यू नि के अरे मलाई त लाग्छ कि अब संसारमा आमा बाउभन्दा ठुलो त सायदै कोही नहोला होइन जस्तो पनि लाग्छ।
हजुर,
किनभने अघि यहाँले भन्नुभयो 9 महिना गर्भमा राखेर जन्म दियो, जन्म दिइसकेपछि पनि होइन त्यो हात खुट्टा लाग्ने भुन्जेलसम्म होइन काखमा राखेर खाना खाँदै गर्दाखेरि कतिचोटि उसको काखमा आची गरियो होला होइन, तर कहिले पनि आमाले झिझो मान्दैन, मेरो बच्चाले यसो गरिदियो उसो गरिदियो भनेर आफ्नो आधी पेट खाएर, आफू आधी पेट खाएर छोराछोरीलाई पुरा पेट भरिदिनुहुन्छ, आफ्नो शरीर आधा राखेर छोराछोरीलाई पुरा शरीर ढाकिदिनुहुन्छ।
हो त,
मेरो छोराले के खायो होला, मेरो छोरी भोकायो होला, मेरो छोराछोरी तिर्खायो होला भनेर तपाईँको छ भने आफ्नै छैन भने बनी बुत्तो गरेर खुवायो होला, हुर्कायो होला होइन।
त्यो त आमाको प्रेम हो, आमाको प्रेमै त्यही हो।
तर अहिले एकजना बाउले 10जना छोराछोरी पाल्न सक्छ अथवा उसले केही पनि झिझो मान्दैन, तर 10जना छोराछोरी मिलेर एकजना बाबुआमा पाल्न सक्दैन होइन। यो अहिले कति भन्छ भने धेरै भाइ छोरा छ भने त ए तेरो बाउ उता लैजा, तेरो आमा त पाल होइन, तेरो आमालाई खान्दे, तेरो आमालाई यस्तो किन्दे, एकअर्कामा कपाल टाउको हालाहाल गर्ने त्यस्तो पनि त हुन्छ।
त्यो भारी हुन्छ कतिलाई,
यो कति स्वार्थी है।
त्यही त। त्यो कस्तो लाग्छ सम्झिँदा क्या, अब मेरो आमा त्यत्रो वृद्धा हुनुहुन्छ होइन, बिहानै पछि मलाई सम्झाउनुहुन्छ क्या, उसो अब म देशको चिन्ता लिने होइन, यत्रो उमेरको भइसकियो र पनि सानै देख्नुहुन्छ होइन, सानो अब केही जान्दैन भन्ने, त्यो चाहिँ आमाको प्रेम हो, चिन्ता हो।
अँ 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 यसो गर छोरा उसो गर। अँ होइन के अरे होइन, बाबुआमाको लागि छोराछोरी जहिले पनि सानै हुन्छ अरे नि त नि।
हो हो, त्यस्तो छ। अनि त्यति त्यो त आमाको प्रेम हो नि त, बाबा आमाको प्रेम हो होइन, हामी छोराछोरीको माया हो, प्रतिको माया हो।
हो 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 हो
त्यसरी माया गर्ने आमा बाउलाई चाहिँ त्यसरी हेला गर्नु हुँदैन भन्छु म त होइन। तैँले लगेर पाल, तैँले उपचार गर्दै भन्ने हिसाबले होइन। तपाईँले भन्नु खोजेको कुरा मैले बुझिसकेँ।
हो हो हो
तिनजना छोरा छ होइन, जेठाले भन्छ माइलाले लैजाओस्, माइलाले भन्छ कान्छाले लैजाओस्, कान्छाले भन्छ मैले मात्रै किन तिमीहरूले पनि गर भनेर त्यो एउटा भारीको रूपमा, बोझको रूपमा लिने त्यो चाहिँ तपाईँको त्यो चलन पनि छ, त्यो खालको पनि देखिएको छ।
छ
त्यस्तो नहोस् भनेर नै मैले त्यो शिक्षालाई, जस्तै म चाहिँ एकदम धेरै तपाईँको कस्तो मान्छे भने नि, भावनात्मक हिसाबबाट मेरो योजनाहरू बनेको हुन्छ क्या, एउटा जीवित मान्छे जस्तो लाग्छ आफूलाई त्यो अर्थमा। मैले ज्येष्ठ नागरिक पार्क, मनोरञ्जन पार्क धरानमा बनाइरहेको छु।
हो हो हो
त्यो किन बनाएँ भन्दाखेरि आमा बाउलाई बोर लाग्दो रहेछ होइन।
लाग्छ पक्कै।
जस्तै मेरै आमाको कुरा गर्दाखेरि अब म काममा गइहाल्छु, बुहारी नि बिजी हुन्छ होइन, अब नाति नाति नै स्कुल गइहाल्छ, अनि कोसँग दिनमा गफ गर्ने त, साथी छैन होइन, कोसँग गफ गर्ने?
हो स्कुल गइहाल्छ। हो कोही हुँदैन।
अब पल्लो घरहरू छैन त तेरी, वल्लो घरहरू छैन त तेरी होइन, कोसँग गफ गर्ने?
हो हो
अनि त्यो गफ गर्नु नपाएर आफ्नो मनको त्यो हुन्छ नि त संवाद भन्ने त साह्रै ठुलो कुरो रहेछ क्या बाँच्दाखेरि जीवनमा नि।
हो हो
अब बात मार्नु नपाएर त्यो बोर भएर उदाहरणका लागि होइन, त्यही मेरै घरभित्र मैले त्यो देख्छु। अनि त्यसरी नै तपाईँको मेरो आमाको उमेर अरूको कहीँ कतैको उमेरको मान्छेहरूलाई भेला गरेर माथि पुऱ्याउने क्या। अनि दिनभरि बात मार्नुहुन्छ उहाँहरू, स्वस्थ रह्यो नि त, दौतेरी फ्रेन्डसिप भयो, त्यो हिसाब हो क्या।
हो हो हो।
अनि त्यसरी चाहिँ तपाईँको ज्येष्ठ नागरिक होइनहरूलाई चाहिँ मनोरञ्जन होस् भनेर मैले त्यहाँनिर एउटा पार्क बनाइदिँदैछु होइन। त्यो हिसाबबाट चाहिँ सबैले सहयोग पनि गर्नुभएको छ। र सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्नुको कारण पनि त्यही हो क्या। आमा बाउलाई हामीले हेर्ने दृष्टिकोण, तपाईँले अघि भन्नुभयो नि त, तैँले पाल तैँले पाल तैँले उपचार गर भन्नुभन्दा होइन, त्यो मनोविज्ञानलाई नै चेन्ज गरियो भने त होइन, हामीलाई चाहिँ जन्म दिने होइन, कर्म दिने, शिक्षा दीक्षा सब कुरा दिने आमा बाउलाई हामीले माया गर्न सक्थ्यौँ भन्ने चिज हो। र त्यो एजुकेसन सेन्टर हो त्यो चाहिँ खासमा
हो हो।
त्यसरी जान्छ।
अब संसारमा आमा बाउभन्दा ठुलो त होइन को हुन्छ र?
हुँदैन
अब तपाईँ देशप्रति पनि एकदमै भक्तिभाव भएको मान्छे, लगाव भएको मान्छे, रात दिन देशलाई सम्झिने मान्छे, अनि आमा पनि महान हुनुहुन्छ।
हो।
हुन त यो मैले सोध्न नमिल्ने पनि होला, तपाईँलाई नि देश रोज्ने कि आमा रोज्ने भन्यो भने के भन्नुहुन्छ, कस्तो उत्तर आउला त्यस्तो बेला चाहिँ?
यस्तो छ, आमा भनेको चाहिँ होइन, मेरो अब दुइटै आमा हो होइन, आमा हो।
देश पनि आमा, आमा पनि आमा।
मलाई जन्म दिने बायोलोजिकल मदर भन्छ होइन, पारिवारिक सामाजिक हिसाबबाट चाहिँ आमा, उहाँलाई पनि होइन तपाईँको चाहिँ के अरे मैले पूज्य मान्नै पर्छ, मातृभूमिलाई पूज्य मान्नै पर्छ। अब तपाईँले यस्तो प्रश्न गर्नुभयो, तपाईँको देब्रे आँखा प्यारो कि दाहिने आँखा भने जस्तो प्यारो भन्ने खालको तपाईँले प्रश्न गर्नुभयो, मैले के उत्तर दिने होइन?
हो हो। देब्रे आँखाको पनि उत्तिकै माया, दाहिने आँखा उत्तिकै।
देब्रे आँखाले पनि उत्तिकै देखिरहेको हुन्छ, दाहिनेले पनि उत्तिकै देखिरहेको हुन्छ होइन। तर त्यसमा पनि मैले भन्नुपर्दाखेरि चाहिँ देश भनेको चाहिँ मेरो आमा जस्तो हजारौँ आमा, लाखौँ आमाहरूको आमा, मेरो आमाको पनि आमा देश चाहिँ हो होइन, आमाको पनि आमा।
हो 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 हो। आमाकोमा आमै हो। ओके।
त्यति भनिसकेपछि तपाईँलाई मैले शब्दमा उत्तर दिनु परेन।
अब यसो गर्दाखेरि जस्तै ज्येष्ठ नागरिक पार्क खोल्नुमा यहाँले अब सबैको मन तपाईँको जस्तै हुन्छ भन्ने हुँदैन, सबैको मन मेरो जस्तै हुन्छ भन्ने हुँदैन। अब
मलाई म तपाईँलाई एउटा कुरा अहिले यहाँ भनि पनि हाल्नु, प्रश्न नसोधिकनै पनि, मलाई बालबालिका र ज्येष्ठ नागरिकहरूले साह्रै माया गर्नुहुन्छ क्या।
हो, अस्ति एकजना हाम्रो नरेन्द्रजीको बच्चाले पनि, छोरीले पनि उनी गर्नुभयो।
किन होला भन्नु न, किन होला त्यो चाहिँ तपाईँहरूले फाइन्ड आउट गर्नु होला।
होइन, तपाईँले पनि त के अरे एउटा मुख नआउने पशुलाई पनि तपाईँले माया दिनुभयो, उसलाई खानेकुरा बेला बेला दिइरहनु भयो भने होइन, एउटा जस्तै सपोज कुकुरको शब्द युज त नगर्नु पर्थ्यो, मैले कुकुर नै उदाहरण दिएँ, कुकुरलाई तपाईँले खाना खान दिनुभयो, भरेदेखि तपाईँ कुकुरले पुच्छर हलाउँछ होइन।
हो, कुकुर त म त साह्रै ज्ञानी लाग्छ।
एउटा तपाईँको गाई भैँसीलाई पनि तपाईँको घाँस दिनुभयो, तपाईँलाई पुलुको हेरेर वाइँ वाइँ गरेर कराउन थाल्छ होइन, आवाज निकालेर बोलाउँछ तपाईँले हेरेर। जस्तै मान्छे पनि त्यही त हो, तपाईँको नै बालबच्चा पनि तपाईँले प्रेम गर्नुभयो भने बालबच्चाले तपाईँलाई प्रेम गर्छ, वृद्ध वृद्धाहरूलाई प्रेम गर्नु उहाँले पनि तपाईँलाई प्रेम गर्छ।
यस्तो छ, यो चाहिँ कस्तो छ भने बालबालिका चाहिँ निस्वार्थ हुन्छन्, उनले माया गर्छन्, चिन्छ क्या मान्छेलाई।
हो हो हो
तर जब मान्छे ठुलो हुँदै जान्छ ऊमा स्वार्थ भरिँदै जान्छ नि त होइन। ऊ म यो जातिको हो भन्छ होइन, अनि मलाई घृणा गर्न थाल्छ। ऊ यो म पार्टीको हुँ भन्छ, उसले मलाई घृणा गर्न थाल्छ। म त यो धर्मको पो हुँ भन्छ, उसले मलाई घृणा गर्न थाल्छ। म त यो वर्गको पो हुँ भन्छ, उसले मलाई घृणा गर्न थाल्छ। म त यो समुदाय सम्प्रदायको पो हुँ त भन्छ, उसले मलाई घृणा गर्न थाल्छ होइन। तर बालबालिकामा त त्यो थाहा हुँदैन, ऊ चाहिँ निस्वार्थ निश्चल हुन्छ क्या होइन, ईश्वरको रूप हुन्छ, उसले मलाई माया गर्छ, भएको कुरा त्यो हो।
हुँदैन।
तर त्यही बालबालिका ठुलो हुँदै गइसकेपछि उसलाई सिकाइन्छ नि त, हामी त यो जातिको मान्छे, यो पार्टीको मान्छे, यो धर्मको मान्छे, अर्को साम्पाङ त त्यस्तो हो भन्ने हिसाबबाट चाहिँ घृणा चाहिँ जुन समाजले उसको मनमा लगाइदिइसकेपछि ऊ फोहोरी हुन्छ।
बालबालिका स्वार्थी बन्छ।
त्यो चिज
भनिन्छ तपाईँको बालबालिका र वृद्ध वृद्ध एउटै हो तपाईँको दिमागको हिसाबले होइन, कलिलो हुन्छ अरे क्या तपाईँको बालबालिका दिमाग पनि कलिलो होइन, वृद्ध वृद्ध पनि तपाईँको भइसकेपछि दिमाग त्यस्तै कलिलो हुन्छ अरे के, स्वार्थ हुँदैन,
हो। स्वार्थ हुँदैन, स्वार्थ हुँदैन, स्वार्थ हुँदैन उहाँहरूको, त्यति धेरै स्वार्थ हुँदैन। जो निस्वार्थ छ, जो निश्चल छ, निष्कपट कपट छ, त्यस्ता मान्छे सबै मान्छेले अर्को साम्पाङलाई मन पराउने रहेछ।
निस्वार्थ छ।
मैले त्यो चाहिँ अनुभूत गरेको।
अघि मैले तपाईँलाई जोड्न खोजेको चाहिँ अब ज्येष्ठ नागरिक पार्क बनाउनु भयो, ज्येष्ठ नागरिकप्रति तपाईँको अगाध प्रेम छ, सम्मान पनि छ।
मेरो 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 लभ हो, मैले गिफ्ट दिँदैछु होइन।
अब यति भइसके पछाडि एउटा हर्क साम्पाङ रेभोल्युसन फाउन्डेसन मार्फत अथवा फाउन्डेसन बनाएर एउटा जस्तै वृद्ध आश्रम पनि चलाएदेखि राम्रो हुन्थ्यो कि तपाईँले, किनभने
हो, फाउन्डेसन, त्यो फाउन्डेसन मैले त्यसको विधान त तयार भइसकेको छ, तर त्यसलाई त्यो खै केमा उ गर्ने भनेर त्यो मैले नै नभ्याएर क्या, काम अत्यन्तै छ होइन। अब यो सबै कुराले गर्दा त्यो अलिकति उ गरिरहेको छु, त्यो गरिसकेपछि
हजुर, यसलाई चाहिँ तपाईँको के छ भने जहाँ जहाँ पनि होइन, तपाईँको आमा जस्तै मेरो आमा जस्तै, मेरो त आमा हुनुहुन्न खस्नुभएको, त्यही पनि तपाईँको आमा जस्तै मेरो आमा जस्तै अरू हजारौँ आमाहरू हुनुहुन्छ क्या, जसले तपाईँको सहारा पाएको छैन।
हो हो
त्यो के छ भने छोराहरू हुर्के बढे अनि सानो भन्छ मेरो छोरा तेरो छोरा, मेरो छोरा तेरो छोरी भनिन्छ।
होइन, कस्तो यस्तै हो। यो चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि नि, त्यो फाउन्डेसनको कन्सेप्ट चाहिँ अब कति मान्छे बिरामी हुन्छन् होइन।
हो
अब बिरामी मान्छेले मैले यस्तो गर्न पाइनँ उस्तो गर्न पाइनँ भनेर आउनुहुन्छ होइन।
हो हो,
अब म पनि त्यस्तो ठुलो तपाईँको छैन होइन, करोडपति अर्बपति खर्बपति मान्छे त होइन, भए त म दिन्थेँ।
होइन होइन, हो हो हो
त्यसो हुँदाखेरि तर मैले एउटा मेरो इमान्दारी, मेरो निष्ठा, मेरो कर्म, मेरो अभियानले एउटा विश्वास चाहिँ मैले जितेको छु नि त।
हो हो,
त्यहाँबाट चाहिँ एउटा हामीले कोष खडा गरेर त्यस्ता मान्छेहरू कोही अब किडनी सुनिरहेछ भन्छ, गरी के भन्छ, यति धेरै आउनुहुन्छ क्या। उहाँहरूलाई मैले चाहिँ सहयोग गर्न नसक्दाखेरि मन छ होइन, मन त छ, तर त्यो गर्न नसक्दाखेरि चाहिँ त्यो एउटा कन्सेप्ट बनाइयो भने होइन, त्यो तपाईँको त्यहाँबाट चाहिँ हामीले कसैलाई दिनदुखीलाई गर्न सकियो भने यस होइन, सहयोगको आवश्यकता छ, तर हामीले 10 मात्रै पनि गर्न सक्यौँ भने होइन, त्यहाँबाट चाहिँ ठुलो एउटा मानव सेवा हुन्थ्यो जस्तो लाग्छ होइन।
मन त छ तर धन छैन। केही भए पनि सहयोग गर्न सकियो भने लाग्छ।
त्यसले गर्दाखेरि त्यो Harka Sampang rescue and help foundation भन्नेको कन्सेप्ट चाहिँ बनाएको छ, विधान पनि तयार भएको हो। तर त्यसलाई मैले उता कता साथीहरूले पनि मागेका छन् पढ्न, त्यो पठाइदिनलाई नभ्याएर हेर्नु न।
ए ए ए ए ए पक्कै। मैले अघि अलिकति जोड्दै थिएँ, जस्तै छोराछोरी सानो भइन्जेलसम्म मेरो छोरा तेरो छोरा, मेरो छोरी तेरो छोरी हुन्छ। तपाईँको ठुलो भइसके पछाडि छोराछोरीको स्वार्थ बढ्छ, अनि छोराले पनि बिहा गर्छ, छोरीले पनि बिहा गर्छ, छोरी ज्वाइँको घर जान्छ, छोरोले बुहारी ल्याउँछ, अनि छोरीले पनि ज्वाइँको कुरा सुन्नुपर्छ, छोराले पनि बुहारीको कुरा सुन्नुपर्छ, अनि बाबुआमा बिस्तारै बिस्तारै टाढा हुँदै जान्छ, हेला हुँदै जान्छ होइन। त्यो अवस्थामा कतिपय तपाईँको बेसहारा भएर होइन, छोराले पनि बुहारीको कुरा सुनेर बाबुआमालाई वास्ता गर्दैन। त्यो वृद्ध अवस्थामा न इन्कम हुन्छ न खल्तीमा पैसा हुन्छ, त्यो अवस्थामा के खानु मन लाग्छ होइन। कतिखेर चाहिँ तपाईँको कोही कहिलेकाहीँ उसलाई फलफुल खानु मन लाग्ला, कहिलेकाहीँ उसलाई मासु खानु मन लाग्ला, कहिलेकाहीँ उसलाई अन्य केही खानु मन लाग्ला। खानु मन त लाग्छ तर किन्ने पैसा हुँदैन, पैसा हुँदैन।
पैसा हुँदैन,
छोरालाई मागो पनि दिँदैन, बुहारीलाई मागो भने झर्किन्छ होइन, ए बुढीलाई चाहिँ कति चाहिँ के के खानु परेको रहेछ भन्ला, नाति नातिना बोल्दैन।
दिँदैन, झर्किन्छ, नाति नातिनी बोल्दैनन्।
त्यस्तो अवस्थामा त्यति मात्रै त भए त हुन्थ्यो, अझ त कति तपाईँको बेसहारा भएर घरबाटै निकालिदिनेको पनि कैयौँ घटना हामीले पढेका छौँ, देखेका छौँ। त्यस्तो अवस्थाको लागि चाहिँ तपाईँले एउटा वृद्धाश्रम चलाइदिनु भयो भने हर्क साम्पाङ रेभुलेसन वृद्धाश्रममा चाहिँ गएर सहारा पाउँथ्यो कि, छोराको अभाव उसलाई हुँदैन थियो कि?
मैले त्यो फाउन्डेसनको कल्पना पनि त्यसरी नै गरे हो, फाउन्डेसनको कल्पना पनि त्यसरी नै गरे हो, तर अब त्यो सुरु नै भइसकेको छैन।
आ आ आ
त्यसले गर्दा मैले त्यत्रो धेरै त्यसको उसहरू मैले यहाँनिर प्लानहरू सुनाउन चाहिनँ।
हो हो हो, ठिक छ ठिक छ, पक्कै।
कन्सेप्ट त्यही हो, कन्सेप्ट त्यही हो। यो सुम्निमा पारोहाङको जुन ऊ छ नि, त्यसमा पनि कन्सेप्ट मैले त्यो अलिक बनाएको छु होइन।
आ आ
भोलि त्यहाँ अब लाखौँ पर्यटकहरू आउँछन् भन्ने विश्वास है, त्यो विश्वास त्यहाँबाट चाहिँ जुन एउटा हुन्छ त्यसलाई मेन्टेन गरेर बाँकीकोले चाहिँ केही हामीले त्यसरी चाहिँ एउटा ह्युमेनिटेरियन मानवीय तपाईँको चाहिँ कजमा होइन हामीले चाहिँ के अरे खर्च गर्नुपर्छ भन्ने हो।
आ भन्
जसरी पनि जो के रहेछ भने एकले अर्कालाई सहयोग गर्नुपर्ने रहेछ क्या, मैले बुझेको जानेको चाहिँ त्यो चिज हो। यो श्रमको अभियान पनि त त्यही हो होइन, देशलाई सहयोग गरेको नि त हामीले, नत्र किन दार्चुला जान्थ्यौँ हामी होइन।
पक्कै। ह ह हो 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 हो
दार्चुलामा त सरकारले बनाउनुपर्छ भन्दै बस्न सकिन्थ्यो, सदनमा भाषण गरिसक्थ्यौँ होला अहिलेसम्म 30 चोटि, तर सरकारले बनाउन सक्दैन थियो, भ्याउँदैन थियो होइन।
हो हो
त्यसले गर्दाखेरि हामी अगाडि नै जाउँ न त, देश आफ्नै हो आखिर भन्ने हिसाबबाट चाहिँ हामीले गऱ्यौँ। यो सबै कुरा सरसहयोगको कुराहरू हो, मेरो अभियानै सरसहयोगको अभियान।
पक्कै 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 पनि। हुन त तपाईँ सर्वविज्ञ नै हुनुहुन्छ, यद्यपि होइन, यद्यपि के छ भने त्यो कतिपयले प्रश्न उठाइराखेका छन्, यो श्रमदानमा उठेको डोनेसनको विषयमा पनि अडिट गराएर फोरफारा गर्नुपर्छ र पछि त्यसलाई त्यो चाहिँ प्रश्न नउठोस्, वैधानिक रूपमा चाहिँ प्रश्न नउठोस् भन्ने छ।
त्यस्तो त छैन, केही केही थाहा छ। त्यो त हामीले गरिराखेकै छौँ, त्यो त हामी सबैले गरिराखेकै छौँ अहिलेसम्म।
त्यसमा अलिकति आफू सजग हुनुहोला। तपाईँले त एक रुपियाँ पैसा लिनु पनि हुन्न, हातमा समात्नै हुन्न। तपाईँले जो तपाईँले विश्वास गरेर चाहिँ मान्छे खटाउनु भएको छ उहाँहरूलाई पनि सजग गराइरहनु होला यहाँले पटक पटक होइन।
हो, मैले बारम्बार भनिराखेको छु होइन,
किनभने उनीहरूको कारणले भोलि हर्क साम्पाङको बदनाम नहोस् होइन, त्यो बदनाम हुनु भएन। हर्क साम्पाङ त एउटा निस्वार्थ देश विकासमा लागेको मान्छे हो होइन।
त्यो हुँदैन। म विश्वासका साथ लागेको छु। हो,
भोलि कसैको एबिसी कसैको कारणले ऊ चाहिँ तपाईँको 200-400मा 2-4 हजारमा तपाईँको बिकेर हिसाब गडबड गरेर हर्क साम्पाङको बदनाम नहोस्, त्यो चाहिँ नहोस्।
मानवीय अमानवीय कमी कमजोरी त हुन्छन्। त्यो
तपाईँले बारम्बार सजग गरेर रहनु होला।
सजग हो, सजग गर्छु म, विश्वास।
अब
अब फेरि विश्वास नगरी काम हुँदैन होइन।
हो किनभने
अब जस्तै तपाईँलाई मैले विश्वास नगरी तपाईँसँग यो अन्तर्वार्ता लिनु मिल्दैन होइन।
कुरै हुँदैन थियो,
विश्वास जहाँ छ त्यहाँ तपाईँको चाहिँ होइन सम्बन्ध छ, जहाँ सम्बन्ध छ त्यहाँ अन्तर सम्बन्ध छ, समाज त्यसरी बोन्ड भएको हुन्छ।
त्यहाँ हुन्छ, हो
मैले विश्वास गरेको छु, त्यस्तो भएको छैन, नहोस् भन्ने चाहना छ। हजुर
किनभने तपाईँको कसैले 2-4 हजार गडबड गर्यो भने त्यो गडबडीको असर हर्क साम्पाङलाई परेको असर तपाईँको संस्कृति पार्टीलाई, श्रम संस्कृति पार्टीलाई परेको असर चाहिँ देशलाई दीर्घकालीन असर पर्छ।
हो, त्यसले गर्दाखेरि मैले जथाभावी मान्छेलाई त्यस्तो जिम्मेवारी पनि दिँदिनँ।
दिँदैन, पक्कै पक्कै पनि। अब अलिकति पछिल्लो समय खुबै उठेको विषय क्युआरटीको होइन, क्विक रेस्पोन्स टिम हो के अरे होइन। यसमा तपाईँको केही साथीहरूले असन्तुष्ट गरेको देखियो, यता पछि त ठिक छ भन्ने कुरो आयो होइन।
केही होइन।
अब मलाई चाहिँ थाहा छ, किनभने तपाईँहरूको पार्टीको विधानमा सुरक्षा विभाग के के छ क्यारे, तर क्युआरटी भन्ने चाहिँ पार्टीको विधानमै नभइसके पछाडि पार्टीको विधानअनुसार चलौँ भनेर तपाईँले क्युआरटी चाहिँ गरेर अब सुरक्षा विभाग खडा गरौँ भन्नुभएको होला।
हो, विभागहरू हुन्छन्।
त्यसको लागि छलफलको लागि तपाईँले ग्रिन टीमा आउनुहोस् भनेर स्टाटस लेख्नु भएको छ, 3वटा स्टाटस लेख्नु भएको छ। सुरुमा तपाईँको 36 बजे भेटौँ है क्युआरटीको टिममा सबैलाई अनुरोध छ भनेर भन्नुभएको छ। अब ती साथीले तपाईँको स्टाटस हेऱ्यो हेरेन, हेरेर पनि न्यु खोज्नु के अरे लाई त्यो गरेको हो कि, किनभने तपाईँको
होइन, त्यस्तो होइन, मैले त्यसरी लिएको छैन।
के अरे मान्छे बुढो भयो भने न्यु खोज्छ अरे, गोरु बुढो भने भिर खोज्छ अरे भन्ने जस्तो भन्छन् भन्नै, तर उहाँहरूलाई त्यो भन्नु खोजेको चाहिँ होइन। तर त्यो होइन, त्यो म होइन, उहाँहरू त बौद्धिक हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, समाजलाई चाहेको मान्छे हुनुहुन्छ, उहाँहरू एकदमै जेन्टल भलाद्मी हुनुहुन्छ, उहाँहरूलाई यो भनेको पटक्कै हुँदै होइन।
हो हो, अवश्य
तर एउटा उखान चाहिँ मैले जोडेँ।
हो।
अब पछाडि धेरै केही साथी असन्तोष व्यक्त गरे। अब यो विषयमा चाहिँ खास खास के हो मानवज्यू, चाहिँ
केही होइन, एकजनाले चाहिँ होला, केही होइन एकजनाले चाहिँ असन्तुष्टि जाहेर गर्नुभयो होला, केही होइन एकजनाले।
नाम चाहिँ थुप्रै आएको थियो।
होइन, त्यो नाम त त्यो के अरे कसले टाइप गरेर के गर्यो त्यो होइन।
ए
यस्तो छ, यो के अरे त्यही साथीहरूले चाहिँ एउटा के अरे उसमा काम गर्ने हो। पहिला एउटा समूह थियो, अहिले पाँचवटा समूह बन्छ, अझै राम्रो हुन्छ।
पाँचवटा समूह भन्नु कस्तो समूह? पाँचवटा
अहिले चाहिँ पाँचवटा समूह, पहिला एउटा मात्रै समूह थियो, अहिले पाँचवटा अहिले पाँचवटा समूह बन्छ, अझै राम्रो हुन्छ, अझै व्यवस्थापन हुन्छ।
क्युआरटी भन्ने देशव्यापी।
होइन, त्यही धरान इलाकामा जब म के अरे हुन्छु त्यो चाहिँ तपाईँको चाहिँ नि त्यतिखेर नै हो होइन। त्यो चाहिँ त्यसले गर्दाखेरि त्यो उस होइन, त्यो ठुलो कुरो होइन।
ए ए
पहिला एउटा मात्रै समूह थियो, अब पाँचवटा समूह हुन्छ क्या त्यो धरान इलाकामा।
क्युआरटी धरान। ए
क्युआरटी भनिँदैन त्यसलाई, सुरक्षासँग सम्बन्धित कुराहरू हुन्छ, त्यो ठुलो कुरो होइन।
पहिला चाहिँ क्युआरटी सुरक्षा समूह। ए
त्यो जस एउटा समूह थियो, त्यसलाई पाँचवटा समूह बन्छ।
यो त धरानमा मात्रै नभएर
त्यसलाई चाहिँ त्यसले चाहिँ आलो पालो पनि हुन्छ, आलो पालो पनि हुन्छ।
आलो पालो। ठिक छ, ठिक छ। यो ऊ के अरे
एउटै मान्छे मात्रै सधैँभरि जोतिनु पर्दैन, घोटिनु पर्दैन भन्ने हिसाबबाट कार्यविभाजनको के अरे अवधारणा हो।
भ्याउन पनि सक्दैन।
तर त्यसलाई चाहिँ त्यही अब मौसमले पनि साथ नदिएर होला, मैले दुई चारचोटि बैठक चाहिँ बोलाएँ, तर त्यही हो, अब त्यो पहिला कता कता के भएर फेरि आउने बेला यसरी पानी परिरहेको थियो, त्यसले गर्दाखेरि पनि त्यो भेट हुन सकेन। तर त्यो सेटल भइसकेको कुरा हो, ठुलो कुरा छैन।
के अरे यो चाहिँ धरानमा मात्रै नभएर देशव्यापी बनाउन पाए पनि त हुन्थ्यो होला राम्रो।
देशैव्यापी हुन्छ त त्यो भन्दैछ त, कन्सेप्ट त्यो हुन्छ। अब भ्यालीमा पनि बन्छ
भोलिको तपाईँको फेरि दार्चुला जाँदाखेरि धरानको क्युआरटी त जान नसक्ला, दार्चुलामै एउटा क्युआरटी भयो भने सजिलो।
हो, त्यही त होइन, क्युआरटी नभन्नु न त्यसलाई, क्युआरटी समूह हाम्रो त्यो एउटा
तपाईँको पूर्व ताप्लेजुङमा मतलब सपोज त्यस्तो समूह सुरक्षा दस्ता
भनौँ न अब होइन, त्यो भन्छ त्यो कन्सेप्ट।
सेना त जोडिँदैन नामको पछाडि होइन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो कस्तो भने यस्तो हो, त्यो चाहिँ कस्तो भन्दाखेरि नि अब कहीँ कतै जाँदाखेरि हुन त आफ्नै के अरे के अरे तपाईँको समर्थकहरू हुनुहुन्छ, त्यो भिड व्यवस्थापन गर्नुपर्ने आवश्यकता हुन्छ क्या।
तपाईँले किन
अब यत्तिकै यत्तिकै आउनुहुन्छ होइन, माला लिएर आउनुहुन्छ, खदार लिएर आउनुहुन्छ, अनि त्यो यति धेरै त्यहाँ हुन्छ कि अब त्यो फेरि त्यहीँ अब सेल्फी पनि खिचौँ न भन्नुहुन्छ होइन, अब त्यो माला लगाइरहेपछि सेल्फी पनि खिचौँ न भन्नुहुन्छ, अनि त्यो अब त्यो सयौँको सङ्ख्यामा, हजारौँ त नभनौँ, सयौँको सङ्ख्यामा त्यो हुँदाखेरि चाहिँ त्यो एउटा बाटो बनाउने टिम हुन्छ नि त, त्यो टिम हो क्या त्यो चाहिँ खासमा त्यति हो, अरू केही होइन।
हो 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 हजुर
जानु त पऱ्यो नि त बाटो होइन, यति अब सयौँले त्यहाँनिर चाहिँ नि होइन ऊ भएपछि त त्यो एउटा थ्रु बाटो बनाउने टिम हो क्या त्यो खासमा, त्यो टिम हो, त्यति हो। त्यसलाई अरू अन्य टिम के के भन्नु मिल्दैन। यात्रा
यात्रा व्यवस्था त्यो चाहिने कुरै हो नि त्यो त।
व्यवस्थापकहरू
व्यवस्थापनको जिम्मा त हुनै पर्यो। व्यवस्थापन भत्ताभङ्ग हुन्छ क्या व्यवस्थापन भएन भने।
त्यो होइन, त्यो के अरे त्यो लाइक अब के भन्ने हो, अब म त त्यसरी पब्लिकदेखि भाग्ने मान्छे त होइन होइन, तथापि त्यो अब हिँड्नै गाह्रो हुने होइन, अब छुट्नै गाह्रो हुने गरेको त्यो कहिलेकाहीँ चाहिँ हुँदाखेरि क्या त्यो चिज हो, त्यो व्यवस्थापनको लागि भन्न खोजेको।
अस्ति तपाईँहरूकै पार्टीको वरिष्ठ श्रमदाता सुदन किराँतीले सुदन
राम्रो कुरा भन्नुभयो, वरिष्ठ श्रमदाता नेता भन्नु मिल्दैन,
कतिपयले काहीँ काहीँ वरिष्ठ नेता भन्छ त, वरिष्ठ श्रमदाता उहाँले पनि वरिष्ठ श्रमदाता भन्नुहुन्छ, सुदनजीले आफैले पनि। अनि तपाईँको जस्तै वरिष्ठ श्रमदाता सुदन किराँतीले कुनै एउटा कार्यक्रममा उपसभामुख रुबी कुमारी ठाकुरबारे एउटा टिप्पणी गर्नुभएको थियो।
ए त्यो फेरि मैले त्यही कुरा ल्याउनु भयो।
अनि पछि तपाईँको एउटा स्ट्याटस आयो, अनि कतिपयले शङ्का गरेर सुदनलाई नै अध्यक्षले भन्यो कि भनेर शङ्का गरे।
हो होइन, त्यस्तो होइन,
तर मैले चाहिँ बुझेँ त्यो स्ट्याटसमा व्यङ्ग्य गरेको बुझेँ, तपाईँले त्यहाँ व्यङ्ग्य पनि थियो, यथार्थ पनि थियो होइन?
होइन होइन, व्यङ्ग्य थिएन, म व्यङ्ग्य गर्दिनँ त्यस्तो विषयहरूमा। भन्न खोज्नु भएको के हो ठ्याक्कै त्यो भन्नु न, त्यो घुमाउनु भयो कि प्रश्न ठ्याक्कै ल्याइहाल्नु न।
होइन, जस्तै नि तपाईँले के अरे रुबी कुमारी ठाकुरलाई कसैले पनि गाली नगर्नु, मधेसलाई दिएको मैले एउटा उपहार हो, गिफ्ट हो भन्नुभएको थियो होइन?
गिफ्ट हो त, गिफ्ट हो, गिफ्ट हो
अनि सुदन किराँतीको त्यो कुरा पनि आउनु, तपाईँको इच्छा पनि आउनु, यता तपाईँको बाख्रा पो हराउनु, जङ्गल स्याल पनि कराउनु जस्तो भयो कि हो कि?
होइन, त्यस्तो होइन, यस्तो छ, यस्तो छ। अब त्यसरी अरू मैले उहाँलाई पनि भनेको छु, सुदनजीलाई पनि भनेको छु, त्यसो त्यो ऊ के अरे के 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 केहरू हामी भन्नु हुँदैन।
ए भन्नुभयो?
अब यस्तो छ हौ, यो मैले चाहिँ एकचोटि निर्णय गरिसकेपछि म पछुतो गर्दिनँ, त्यो निर्णयलाई मैले सदर गरेर लानुपर्छ होइन। मेरो निर्णयले गर्दाखेरि मैले अब मधेसबाट खास त्यस्तो भोट पनि आएको होइन, होइन, योगदान पनि त्यस्तो केही होइन, चिनजान पनि थिएन, तथापि त्यस्ता उसलाई पनि मैले चाहिँ म चाहिँ एकदम धेरै तपाईँको त्यो एथिकल मान्छे पनि भएको कारणले मधेसबाट पनि हुनुपर्छ भन्ने तपाईँको हेतुले मैले चाहिँ नि एउटा सांसद त्यहाँबाट चाहिँ नि अब उपसभामुख पनि भएको छ।
हो
त्यो एउटा गिफ्ट हो मधेसलाई दिएको होइन।
हो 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 हो
त्यसलाई चाहिँ नि चर्चा परिचर्चा के के गरिराख्ने, अब यो जानकी मन्दिरसँगै जोडेर के के अब के अरे को बोलेन के बोलेन भन्ने कुरा बोल्नुपर्छ बोल्नु पर्दैन भन्ने कुराहरू छोडिदिउँ भनेर मैले चाहिँ त्यो कुरालाई त्यत्रो नगरेको भन्नु, त्यति मात्रै हो, त्यति चिज।
हो। होइन, तपाईँको के अरे तपाईँको समर्थक शुभेच्छुकले पनि त
मधेसलाई दिएको गिफ्ट हो नि त्यो त होइन।
होइन, तपाईँको समर्थक शुभेच्छुकको मन दुख्यो होला नि त हाम्रो अध्यक्षलाई होइन, जसले सम्मान गर्छ
होइन होइन, त्यस्तो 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 होइन, त्यस्तो होइन, के अरे त्यो त्यो नेक्स्ट टपिकमा जाउँ न, त्यो is not important, त्यति धेरै छैन, अर्को टपिकमा जाउँ होइन।
हजुर, ओके।
त्यो हो,
अब धेरै खायो भने चिनी पनि तितो हुन्छ भन्छन्, तर पनि माननीय हर्क साम्पाङले प्रधानमन्त्रीको जवाफ मागेको मागेकै, प्रधानमन्त्रीलाई खोजेको खोजेकै संसदमा फेरि पनि स्ट्याटस लेख्नु भएछ, के अरे प्रधानमन्त्रीको जवाफ चाहियो सिमाना मिचेको विषयमा भन्ने कुरो पनि चर्चा आइरहेछ क्या।
चाहिन्छ नि त्यो त प्रधानमन्त्री चाहिन्छ। भोलि सदन छ, भोलि पनि हुन्छ, त्यो आवाज त उठाउँछौँ, उठाउँछ, 5 वर्ष रहन्छ नि,
फेरि उठाउनुहुन्छ त्यो पर्चा, त्यो पम्पलेट देखाएको देखाएकै?
देखाएको देखाएकै
तपाईँभन्दा अगाडि त कसैले त्यस्तो पम्पलेट देखाएको थिएन कि सदनमा?
थिएन रहेछ। मैले चाहिँ त्यो अब टेबल ठटाउने, टेबलको के अरे तपाईँको काँटी चुकुल खुस्काउने भन्दा बरु त्यो मैले राम्रो देखेँ, त्यतातिर जानुहोस् धन।
ध्वनि प्रदूषण भयो, डङ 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 ध्वनि प्रदूषण भयो, चुपचाप तपाईँको विरोध भनेको चुपचाप पनि गर्न सकिन्छ भन्ने कुरो।
अनि त्यो डङ्की डङ गर्दा त्यो टेबलै भाँचिन्छ नि धेरै हिर्काउँदा, अनि त्यो टेबल त जनताको कर हो
हो हो हो
होइन र। अनि यसरी पर्चा देखाउनु राम्रो कि ब्लाङ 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 टेबल हान्नु राम्रो त भन्दा त पर्चा देखाउनु राम्रो, शिष्ट देखियो, सभ्य देखियो, होइन चिज हो।
हो हो शिष्ट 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 सभ्य देखियो। कहिलेकाहीँ त तपाईँ अगाडि गएर उफ्रिनु पनि हुन्छ। अस्ति एकपटक अगाडि
होइन, मेरो त्यो कस्तो भने मेरो विचारहरू फरक हुन्छ, मेरो व्यवहारहरू पनि फरक हुन्छ, त्यो त अलिक पृथक मान्छे हो म, त्यसले गर्दा पर्चा देखाएको होइन।
अस्ति एकपटक अगाडि, अस्ति बेला अगाडि जानुभएको थियो नि तपाईँहरूको।
म कहिले उफ्रिन्छु र कहिले उफ्रिँदैन होइन। यस्तो छ, सभामुखज्यूले त्यतिखेर अन्याय गर्नुभयो नि त, त्यसले गर्दा हो।
उफ्रिने
अन्याय फिल हुँदा त अब अन्यायको विरुद्धमा त फेरि लडेर आएको मान्छे हो म पनि।
होइन, कन्ट्रोल त हुनु पऱ्यो। जस्तै उफ्रिने कराउने भनेको त पुराना पार्टीले गर्थे, अब त नयाँले त रचनात्मक।
होइन नि, त्यस्तो होइन नि, होइन नि, त्यस्तो होइन नि, तर हेप्नु हुँदैन नि त। डेली त उफ्रेको छैन होला नि बिना कारण त, होइन? अरूलाई बोल्न दिने हामीलाई बोल्न नदिने भन्ने कुराहरू पनि हुन्छ र त्यहाँ। अन्त त्यसो भयो भनेदेखि त उफ्रिहाल्छौँ हामीले, त्यो चिज हो।
छैन छैन, हो हो
अब धेरै कुराहरू छन्, बा अझै उफ्रिनुपर्छ कि, किनभने त्यहाँ कराउनु उफ्रिनु भनेर पनि त हामीलाई भोट दिएको हो नि त, होइन?
हो हो हो, आवाज उठाउनु, जनताको समस्या सुनाउनु।
त्यो जिम्मेवारी कुरा हो त, हो त।
तर कतिपयले भन्छ भने हर्क साम्पाङले आफ्नो चुनाव क्षेत्रको कुरा चाहिँ कतिपटक उठायो त संसदमा, कतिपटक बोल्यो त भनेर पनि गुनासो गरेको देखेको थिएँ कि।
थुप्रो थुप्रो उठाएको छु, थुप्रो उठाएको छु। म त नेपालकै तपाईँको चाहिँ के अरे नेपालैभरिको विकास चाहने मान्छे पनि हो नि त।
ओहो होइन, पार्टी अध्यक्ष भएपछि तपाईँको पूर्वदेखि पश्चिमको कुरा त बोल्नु पर्यो होइन,
हो हो, कति छ, यति धेरै थाक छ मैले बोल्न नभ्याएको विषय, समय पुग्दैन।
समय पुग्दैन।
उता ताप्लेजुङदेखि दार्चुलासम्म तपाईँको चाहिँ नि होइन, बैतडी तपाईँको चाहिँ नि त्यता पुरै छ, पानी आएन, यस्तो भयो, थुप्रो छ।
हो हो त,
अब त्यो विषय कहिले मैले उठाउनु भयो?
त्यही त तपाईँको हामी यहाँ एक घन्टाको अन्तर्वार्ता गर्छौँ,
तपाईँ भीमनगरको तपाईँको चाहिँ नि तपाईँको त्यो कोशी ब्यारेजको त्यो डुबानको कुरा पो गर्नु कि, सुस्ताको कुरा पो गर्नु कि, लिपुलेको कुरा पो गर्नु कि, होइन?
कुरा उठाउनै छ। हो त्यही त, ठ्याक्कै आज बुझाइदिउँ, सब जनतालाई कुरा बुझाइदिउँ।
भन्नु न, भोजपुरको कुरा पो गर्नु कि, खोटाङको कुरा पो गर्नु कि, होइन, ताप्लेजुङको कुरा पो गर्नु कि, कहाँको कुरा गर्ने कहाँको नगर्ने भन्ने हिसाबले
जस्तै हो हो, त्यही त म यहाँ ठ्याक्कै जोड्दैछु, प्रश्न पार्दैछु। जस्तै तपाईँ हामी एक घन्टाको अन्तर्वार्ता हुन लागिसक्यो।
सबैतिरको बोल्नुपर्छ
यो एक घन्टाको अन्तर्वार्तामा त सबै कुरा भन्न भ्याइँदैन भने त्यहाँ त 3 मिनट 5 मिनट भन्छ, अनि के बोल्नु के नबोल्नु क्या, कति के समस्या राख्नु।
भ्याइँदैन। 3 मिनट 5 मिनट। अनि किन त्यति दिएको? हामी पनि राजनीतिक दल हो भन्दाखेरि के अरे यो सांसदको सङ्ख्या हेर्नुपर्छ माननीयज्यू भन्नुहुन्छ सभामुखज्यू, होइन, रुनै खोज्नुहुन्छ। नियमले त्यस्तो छ पहिलादेखि।
त्यो त नियम ठिकै।
अब सांसदको सङ्ख्या हेर्दा त हाम्रो त फेरि 6 मात्रै हो, 7 थियो, एउटा दिपठायौँ राज्यलाई,
उपहार।
अलिक टाइम घट्यो त्यहाँ पनि, होइन। अनि हाम्रो पार्टीको त्यो नम्बर अफ सांसद होइन, नम्बर अफ तपाईँको चाहिँ नि पार्लियामेन्ट मेम्बर हेरेर चाहिँ तपाईँको दिन्छन् कि। त्यसो हुँदाखेरि अब सबैभन्दा धेरै नेपाली कङ्ग्रेसले पाउने भयो, त्यसपछि एमाले पाउने भयो, त्यसपछि नेकपाले पाउने भयो, त्यस पछाडि हामीले पाउने भयौँ, अनि हामी पछाडि राप्रपाले पाउने भयो, होइन।
त्यसपछि मात्रै पालो राप्रपाले पाउनु भयो।
त्यो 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 त्यति हुँदै आउँछ। अनि त्यही समयलाई चाहिँ डिभाइड गर्ने हो क्या हामीले, होइन, त्यो चिज हो। अनि त्यस्तो छ। अनि त्यो अब यहाँ तपाईँको चाहिँ 1 घन्टा मलाई समय भएको भए त म त सबै ठेली नै लिएर बोलिहाल्छु नि, त्यो चिज हो। तर पनि मेरो क्षेत्रको पनि मैले कुराहरू गरिराखेको छु, थुप्रै कुराहरू गरिरहेको छु, त्यो चिज हो।
अच्छा अच्छा। अब अरू कुरो त थुप्रै कुरा आइराखेकै छ। तपाईँले आफूले पनि संसदमा गएर बोलिराख्नु भएको छ, विभिन्न अन्तर्वार्तामा आएको छ होइन, आइसक्यो।
हो,
अब धेरै कुराकानी गर्दै एउटा मात्रै, स्थानीय चुनाव नजिक आइसक्यो होइन।
आयो
अब स्थानीय चुनावमा त तपाईँको राम्रो नतिजा ल्याउनु छँदैछ होइन, किनभने अब आज जति आएको छ त्योभन्दा घटिरहने त तपाईँलाई छुट छँदै छैन।
छ
अब राम्रो नतिजा आउनको लागि राम्रो काम पनि गर्नु पर्यो होइन, जनतालाई प्रभाव पार्नु पर्यो, जनताको मन जित्नु पर्यो होइन।
छैन, हो हो।
मन त बोलेर पनि जित्न सकिएला, तर त्यसको काम गरेर परिणाम पनि देखाउनु पर्यो।
तपाईँले मेरो प्रश्नको उत्तर दिइहाल्नुभयो, प्रश्नमै उत्तर आयो, होइन।
होइन, अब अलिकति गर्छन् गर्छन्,
भाषण त अरूले नै गर्छन्, होइन, हर्क साम्पाङले मात्रै, श्रम संस्कृतिले मात्रै गर्ने होइन, होइन, अरूले नै गर्छन्। तर फिल्डमा काम चाहिँ श्रम संस्कृतिले भन्दा अरूले धेरै गर्न सक्दैन।
गर्छ गर्छ। अब मैले यहाँ सोध्न खोजेको चाहिँ अब स्थानीय चुनाव नजिक आइसक्यो, केही महिना मात्रै होला करिब करिब होइन। अब यो
मेरो भिजनबाट टोटल नेपाल चल्नुपर्छ भन्ने लाग्छ भने हर्क साम्पाङको चुनाव चिन्ह अन्जुलीको माटो बोकेको, श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटो बोकेको पालिकाका उम्मेदवारहरूलाई जिताइदिनुहोस्। म तपाईँको मिडिया मार्फत भन्छु, एकै रुपियाँ पनि भ्रष्टाचार हुँदैन, होइन। बारम्बार मैले भनेको कुरा छ, हाम्रो उम्मेदवारले जितेर भ्रष्टाचार गरेछ भने उसलाई नजिकैको चोकको खम्बामा बिजुलीको खम्बा हुन्छ के खम्बा हुन्छ अथवा रुख हुन्छ के हुन्छ, त्यसमा पाता कसेर बाँधेर श्रमदाताहरू आफै आएर जुत्ताको माला लगाएर मोसो दलिदिने अनि उता चाहिँ तपाईँको कानुनी उपचार गराउने भन्ने कुरामा उम्मेदवारहरूलाई म नेपाली कागजमा ठ्याप्सिङ लगाएर मन्जुरीनामा सुरुमै लिइहाल्छु। कुरा बुझ्नु भएन है। त्यसले गर्दा श्रम संस्कृति पार्टीमा टिकट लिन आउने मान्छेले त्यो भोग्नका लागि तयार भएर त्यति साहस जुटाएर मात्रै म कहाँ टिकट लिनु आउनु। यति भनिसकेपछि भ्रष्टाचार हुँदैन, हुन्छ त?
हुँदैन।
हुँदैन। फेरि हर्क साम्पाङले बोलेपछि त्यो छिनाले तपाईँको पत्थरमा लेखेको अक्षरै हो, त्यो चेन्ज हुँदैन, चेन्ज हुँदै हुँदैन, अरू जस्तो मान्छे होइन है।
हो हो हो, ढुङ्गामा लेखेको अक्षर।
यति भनिसकेपछि जनताले विश्वास गर्नुपर्छ। अर्को कुरा, भिजन भएको नेता हो भन्ने लाग्छ भने मैले निर्देशन दिन्छु होला पालिका अध्यक्षहरूलाई त, यस्तो नीति बनाउनु, महिलाको नीति यो बनाउनु होइन, बालबालिकाको नीति यो बनाउनुदेखि लिएर होइन, सामाजिक सङ्घ संस्थादेखि लिएर भौतिक विकास सबै कुराहरू, उत्पादनको नीति यो ल्याउनु भने त मैले निर्देशन गर्ने होला है।
हो हो हो,
त्यसले गर्दा हर्क साम्पाङको भिजनमा यो देश चल्नुपर्छ भन्ने लाग्छ भने स्थानीय चुनावमा हामीलाई जिताइदिनु। अब लाग्दैन भने मेरो तर्फबाट नमस्कार छ, के गर्नु होइन।
ठिक
भन्दा भन्दै पनि गल्ती भएको हो अस्तिको चुनावमा पनि होइन।
हो हो,
राष्ट्रियताको हिसाबमा, सीमाको हिसाबमा, उत्पादनको अर्थनीतिको हिसाबमादेखि लिएर हरेक कुराको हिसाबमा हामीसँग जे कङ्क्रिट भिजन छ त्यो अरूसँग छैन है भन्दा भन्दै गल्ती त भएको हो।
ओके।
अहिले ग्यासका लाइन पहिलाको भन्दा लामो लामो सिलिन्डरको लाइनमा बस्नु परेको छ, सुकुम्बासी रुइराख्नु परेको छ, ए रातिको 1 बजी होल्डिङ सेन्टरमा तपाईँको चाहिँ हो हल्ला छ, हो कि होइन भन्नु न। पहिलाभन्दा युवाको चाहिँ विदेश तपाईँको बहिर्गमन हुने तातिर त्यो भिड झन् ठुलो भएको छ। यी सारा कुराहरू किन भइराखेको छ? रोजगारीको नाममा छैन, महँगी बढेको छ, पेट्रोल छर्केर मर्नुपर्ने बाध्यता आइराखेको छ। यी सारा कुरा मैले भन्दा भन्दै पनि नेपाली समाजले गल्ती गरेको कारणले भयो।
तर सरकार गठन भएको 5 महिना हुँदैछ, 5 महिनामा के चाहिँ परिवर्तन आउनुपर्ने र भनेर पनि भन्छन् भन्नु चाहिँ अरूले।
त्यसो भन्दा 5 वर्षमा के परिवर्तन हुन्छ होला त? अहिले के भन्न थाल्यो भने 35 वर्षसम्म त गर्न सकेन, हामीले 5 वर्षसम्म गर्न देऊ न भन्छ। पहिला 100 दिन भन्नुहुन्थ्यो होइन, चिन्ह त देखिन्छ होला नि होइन, सङ्केत त देखिन्छ होला नि त।
हो, इनिसिएसन त हुनु पऱ्यो नि त, सुरुवात चाहिँ गर्नु पऱ्यो क्या।
हो, सङ्केत त देखिन्छ होला नि त। धानको बिउको सङ्केत देखिन्छ होला, कोदोको बिउको सङ्केत देखिन्छ होला, तितेपाती हो कि के हो भन्ने सङ्केत देखिन्छ होला, बनमारा हो कि के हो देखिन्छ, चिनिँदैन
हो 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 हो, सुरुवात त हुनु पऱ्यो नि त कमसेकम।
कोही त, झन् मान्छे निराश छ। त्यो चिजहरू छन् नि। त्यसले गर्दाखेरि स्थानीय चुनावमा चाहिँ मैले भनिराखेको छु गल्ती नहोस्। अब गल्ती भयो भने त के गर्नु र, फेरि जनतालाई मैले अब के भन्नु र?
त्यही त, अब तपाईँको युनिटी is power भन्छ क्या।
guitar बजाउँदै बस्छु, गीत बनाउँदै बस्छु नत्र।
पक्कै पनि बनाइन्छ, युनिटी is power भन्छन्।
जागरणको गीत त बनाइ नै रहन्छ तर होइन।
तपाईँले पनि अब तपाईँको टिममा सरसल्लाह गरेर एउटा अवधारणा बनाएर होइन गाउँ गाउँमा टोल टोलमा जानुहोला। त्यसको लागि केही तपाईँहरूले सोच्नै भएको होला, केही विचार गर्नै भएको होला।
अवश्य
आगामी चुनावमा राम्रो नतिजामा आओस्।
आउँछ।
अर्को कुरो धेरैको चिन्ता, हर्क साम्पाङले टाइममा खाना खाँदैन होइन, टाइममा सुत्दैन भन्ने पनि धेरैको चिन्ता छ। तपाईँको एकदम स्वास्थ्य लाभको कामना पनि होइन, त्यो पनि व्यक्तिगत कुरो भए पनि धेरैको यो धेरैले सुन्नुहोस् क्या, किनभने देश विदेशबाट धेरै चिन्ता व्याप्त गर्नुहुन्छ, आज अन्तर्वार्ताबाटै सुन्नुहोस् भनेर।
त्यस्ता त्यो तपसिलका कुराहरू हुन्, त्यस्ता ठुलो कुराहरू मेजर इस्यु छैन। त्यस्तो चिन्ता नलिनु। म फिट छु, म फाइन छु, म त होप त होप होइन, आशा हो, आशाको केन्द्र, विश्वासको केन्द्र हो नि त।
होइन, के भने तपाईँको आशा त हो,
त्यसले गर्दाखेरि म जहिले पनि फिट छु, फाइन छु।
होइन, तपाईँको आशाको केन्द्र पनि तपाईँको दियोमा तेल भइन्जेल दियो जल्ने हो, तेल सकेपछि तपाईँको त्यो आफै निप्छ।
हो, सूर्य जस्तो हो म चाहिँ, सूर्य जस्तो तेल हाल्नु नपर्ने होइन, सेल्फ ल्युमिनेटेड क्या है, सूर्य जस्तो हो, तेल हाल्नु नपर्ने,
त्यो कारणले होइन, तपाईँको इम्युनिटी पावर चाहिँ राम्रो हो, तर पनि तपाईँको
सूर्य जस्तो हो, तेल हाल्नु नपर्ने भन्छु।
ठिक छ। पक्कै पक्कै मानेज्यू, धेरै धेरै लामो कुराकानी गरियो, धेरै कुरा गरियो, धेरै कुराहरू तपाईँको आइरहन्छ।
भन्नुभयो त अघि हो।
त्यस कारणले मैले जोडिनँ अरू देश विकासका कुराहरू, संसदमा के भइरहेछ के के भनेर जोडिनँ, तपाईँको कुरामा आइरहेको भएको कारणले मेन मेन केही कुराहरू मात्रै गरेँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही कसैले आग्रह केही भन्नु छ मानेज्यू?
केही छैन, हाँसिरहनुहोस् होइन, बाँचिरहनुहोस्, नाच्दै नाच्दै काम गर्दै मिलेर बाँचिरहनुहोस्।
त्यति भन्छु, हाँसिरहनुहोस्, हाँस्नु चाहिँ नछोड्नु है।
हस् हस्
Thank you, हस्, धन्यवाद।
हस्, thank you, हस् हस्।